नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामी विशेष गरेर गाँजाको बारेमा, लाेकल रक्सीको बारेमा कुराकानी गर्छौँ। यसको वैधानिकता कहाँसम्म पुगिरहेको छ, विशेष गरेर गाँजाको वैधानिकतालाई सरकारले प्राथमिकतामा राखेको थियो, यो प्राथमिकता कतिको परिरहेको छ अहिले सरकारको नजरमा। विशेष गरेर गाँजालाई एउटा अर्थतन्त्रको मेरुदण्ड बनाउने बारेमा अहिले चर्चा परिचर्चा पनि भइरहेको छ। यसै विषयमा विगत लामो समयदेखि गाँजा र लाेकल रक्सीको अभियानमा हिँड्नुभएको, यसलाई वैधानिकता दिनुपर्छ, यसलाई खुल्ला गरिनुपर्छ भन्ने अभियानमा लागिरहनुभएका व्यक्तित्व जो चाहिँ विशेष गरेर नेपाल फार्म व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, गाँजा तथा लाेकल रक्सी अभियान्ता रिज्ञेन्दं गिरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। रिगेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
जस्तो यहाँहरूको अभियान अहिले कहाँसम्म पुगेको छ, के छ?
बेसिकली कस्तो छ भने अहिले अभियान चाहिँ पहिला हामीले एकदम सेन्ट्रल्ली थियो, हाम्रो भनेको एकीकृत थियो, तर अहिले हामीले त्यसलाई चाहिँ अब भनौँ न डिसेन्ट्रलाइज गरिसक्यौँ कि विकेन्द्रीकरण गरिसक्यौँ, जसले गर्दा चाहिँ हाम्रो ह्यामर इम्प्याक्ट भन्छ नि, अब एक ठाउँमा जोडले हान्नुभन्दा बरु धेरै ठाउँमा टिङ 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 हान्यो भने चाहिँ त्यसले चाहिँ इम्प्याक्ट ल्याउँछ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ अनि हामी पालिका पालिकामा सेन्ट्रलाइज भएर काम गरेपछि अहिले नेपालको एउटा पालिकाले त अब नियमै निकालिसक्यो, कसरी गाँजा रोप्ने, कहाँ कसले कति उस गर्ने भन्ने एउटा भनौँ नीति नै बनाइसक्यो।
हजुर। ए हजुर। ए हजुर।
त्यो बाहेक अरू पालिकाहरू पनि अब त्यो फलोअपमा छन् होइन। त्यो बाहेक अनि कति पालिकाहरूले चाहिँ आफ्नो किसानलाई चाहिँ गाँजा, अब पहिला त मान्छेहरूले चाहिँ के थियो भने सामान्य रूपमा गाँजा भनेपछि त्योलाई खाने, नसा लिने या बिग्रिने भन्ने मात्रै थियो। तर त्यो गाँजाको जुत्ता हुन्छ, त्यो गाँजाको चप्पल हुन्छ, त्यो गाँजाको मोजा हुन्छ, त्यो गाँजाको टुथपेस्ट हुन्छ होइन, भनेको क्लिनिकल सामानदेखि लिएर युज गर्ने सामानदेखि सबै कुरा हुन्छ भन्ने कुरा त पहिला त बेसिक मान्छेहरूलाई बुझाउनु पऱ्यो। त्यो भएर चाहिँ हामीले कति पालिकाहरूमा चाहिँ के गर्यौँ भने हामीसँग भएका औद्योगिक उत्पादन लिएर गएर उहाँहरूको बोर्डसँग कम्पेयर गरेको, ल तपाईँको यो बोटलाई चाहिँ यस्तो यस्तो छ, यो भन्छन् अवैधानिक भन्छन्, तर तपाईँको यो बोटबाट बनेको तेल हो, यो बोटबाट बनेको जुत्ता हो भन्ने हिसाबले चाहिँ अनि त्यो पालिकाहरूले नै त्यसरी एजुकेट गरेको भएर अहिले धेरै खालको पालिकाहरूमा गाँजाको लागि चाहिँ धेरै नै अगाडि बढिसकेको छ होइन।
हजुर।
एउटा पालिकाले मात्रै नीति बनाएको हो, अरू पालिकाहरू चाहिँ अगाडि बढाएको छ। त्यो बाहेक चाहिँ रक्सीमा चाहिँ धेरै नै पालिकाहरूले नीति बनाएर रक्सीको ब्रान्डिङै गरेर रक्सीलाई बजारीकरण पनि गरिसकेका छन्। तर त्यो खास कस्तो छ भने स्थानीय स्तरमा मात्रै अहिले तत्काल ब्रान्डिङ गर्न मिल्छ, जबसम्म केन्द्रको सरकारको केही नीति आउँदैन त्यति बेलासम्म गर्न मिल्दैन भन्न खोजेको। लाइक अहिलेसम्म पनि गाँजा र लाेकल रक्सी काम गर्दा विगत वर्षहरूमा जति प्रोग्रेस भयो त्योभन्दा 6 महिनामा बढी काम भएको छ।
हजुर, एकदमै। जस्तो यहाँले सन्देश, सकारात्मक सन्देशहरू फैलाउनु भएको छ, जनचेतना फैलाउनु भएको छ, एउटा स्थानीयले त नियमै बनाइसक्यो भन्नुभएको छ, तर पनि खुल्ला रूपमा गाँजा खेती गर्ने एउटा वातावरण बनेको छैन, किनकि प्रहरी प्रशासनको अझै पनि निगरानीमा हुन्छन् जसले गाँजा खेती गर्छन्। जहाँ गाँजाको बुटो देखिन्छ त्यहाँ डराउनु पर्ने अवस्था छ। यसलाई यहाँले कसरी बुझाउनुहुन्छ त, के छ?
यो सहर केन्द्रित मात्रै छ अहिले। यो चाहिँ तपाईँको जस्तै अब गाँजा यस्तो थियो कि अब यो नेपाल धेरै आम सर्वसाधारणलाई पनि थाहा थिएन, अनि धेरै प्रहरीभित्रकै मान्छेहरूलाई पनि के थाहा थिएन भने हामीले गाँजा किन काटिरहेको हो भन्ने कुरा थाहा थिएन। तर जब हाम्रा अभियन्ता साथीहरूले युनाइटेड नेसन्सले या अमेरिकाले यसरी पैसा दिन्छ, त्यो पैसाको लागि चाहिँ लागु औषध कन्ट्रोलको नाममा प्रहरीले गाँजा फाँड्छ, अरू गर्न नसकेर भन्ने खालको कुराहरू हाम्रो स्टेटमेन्ट यसरी मिडियाबाट जाँदै गएपछि त्यो पुलिसले त हेर्छ नि त, चिजबिजहरू समाजमा के भइरहेछ भन्दा चाहिँ त्यो हेर्छ। अनि त्यो भइसकेपछि पुलिस पनि धेरै वर्षदेखि चाहिँ अब के हुन्छ भने आइराखेको कुरालाई चाहिँ मान्छेहरूले नोटिस गरेर हुँदैन कि आइराखेको छ कि त्यो किन आएको, के गर्ने, त्यसलाई दायाँ बायाँ होइन, त्यसको खोजबिनी कम हुन्छ क्या। लङ टाइमबाट आएपछि त्यो पैसा इथिकलै हो, लिगलै हो, राम्रै हो, आइरहेछ भन्ने हुन्छ।
हजुर।
तर कहिलेकाहीँ त के हुन्छ भने पैसा आइराख्दा मलाई पनि विनाश गर्नलाई पैसा दिइरहेको हुनसक्छ नि त कसैले होइन। त तैँले रक्सी नै खानुपर्छ भनेर पैसा दिया हुन्छ, या चाउचाउै खानुपर्छ भनेर पैसा दिया हुन्छ, यही चिज गर्नुपर्छ भनेर दिए जस्तै गाँजै काट्नुपर्छ भनेर चाहिँ दिएको पैसाको चाहिँ बारेमा हामीले चाहिँ धेरै जानकारी पनि गरायौँ, लाेकल मान्छेहरूलाई जानकारी गरायौँ होइन, प्रशासनलाई, स्थानीय प्रशासनलाई जानकारी गराइसकेपछि के भने मान्छेहरू चाहिँ अहिले डिफेन्समा जान थाले कि गाँजा काट्न आउँदै गर्दा कसैले व्यावसायिक खेती गरेछ भने त त्यो मान्छे डिफेन्समा जान सक्दैन, व्यावसायिक खेती त नेपाल सरकारले अहिले पनि दिएको छैन।
हजुर।
तर औद्योगिक आधारमा व्यावसायिक खेती गरिरहेछ भने त्यो मान्छे चाहिँ अहिले चाहिँ लड्न जान थाल्यो पुलिससँग।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सहरमा चाहिँ अलिकति अझै पनि यो कियोस छ होइन, मान्छेहरूलाई डर छ यो गाँजा भनिसकेपछि, किन लागु औषधसँग जोडिने भएर।
हजुर।
नत्र चाहिँ अलिकति सहरभन्दा थोरै बाहिर गइसक्यो भने चाहिँ माहौल चाहिँ धेरै नै चेन्ज भइसकेको छ, जसले गर्दा नै त्यो माहौल चेन्ज भएको माहौलले गर्दा नै अहिले लगभग बजारमा 35% जस्तो मार्केट लिन थालिसक्यो कि गाँजाको कपडाहरूले कि, भने नेपालका कपडा नेपालमा बनेको, बाहिरबाट आएको त अब त्यो सकिँदैन अहिले हामी होइन, तर नेपालमै बनेको 100वटा प्यान्टहरू बेच्दै गर्दा 30वटा गाँजाको प्यान्ट बिक्न थालेको छ, 100वटा सर्ट बिक्दै गर्दा 30वटा 100वटा टी सर्ट।
हजुर,
भन्न खोजेको स्लोली हामी मार्केटमा आइरहेछौँ। अनि यो मार्केटमा आउनु चाहिँ कसको योगदान छ त मार्केटमा यसरी भिजुअलाइज हुनलाई त भन्दा यो अभियानभित्रका केही औद्योगिक साथीहरूले चाहिँ यो सामान बनाएर त्यसलाई सस्तोमा विदेश बेच्दा या बाहिर बेच्दा त महँगोमै बेच्ने, तर नेपालभित्र बेच्दाखेरि चाहिँ सस्तोमा बेच्ने कारणले गर्दा पनि अनि अलिकति गाँजाप्रति पोजिटिभ आएको हो।
हजुर, हजुर।
तर स्टिल अझै पनि केही प्रहरी केही प्रशासन चाहिँ गाँजादेखि चाहिँ काट्नै हिँड्नुहुन्छ। त्यो चाहिँ कस्तो भने एउटा लामो समयदेखि परेको प्रभाव हो कि, जस्तै अब हामी शौचालयमा जाँदाखेरि कस्तो गर्छौँ दैनिक जीवनको हो नि त त्यो, हो त्यस्तै एउटा प्रभाव छ, त्यसलाई हटाउन चाहिँ टाइम लागिरहेको हो कि।
भनेपछि त गाँजा त लागु औषध भन्दा नि अन्य चिज बढी रहेछ होइन त? हामीले लागु औषधको रूपमा मात्रै हेऱ्यौँ, नजरियाले मात्रै हेऱ्यौँ, लागु औषध भन्दा पनि अन्य वस्तु रहेछ होइन त गाँजा?
एकदम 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 हजुर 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 हजुर। त्यो लागु औषध त 1% मात्रै हो, 79% त यसका अरू नै कुराहरू छन् जुन चाहिँ प्रमाणित पनि भइसक्यो अब होइन। अहिले तपाईँको जस्तै यो छारे भन्ने रोग छ होइन, अब कसै मिर्गी भन्छन् छारे, अनि त्यो रोगलाई चाहिँ त्यो रोगको अब हामी पनि त्यो औषधि बनाउँछौँ, अनि त्यो रोगलाई अरू औषधिले चाहिँ कामै गर्दैन कि, त्यो अरू औषधिले काम गर्छ इन the sense कस्तो काम गर्छ भने त्यो भयो भने अलिक कम होस् भन्ने हुन्छ कि, तर यो गाँजाको तेलले चाहिँ धेरै नै कन्ट्रोल गर्छ होइन।
हो, हजुर,
अनि जस्तै तपाईँको पक्षघात प्यारालाइसिस भएको एकदम हाई एज, अब पुरा अलिक ओल्ड एजमा पक्षघात भएको मान्छेहरूलाई तपाईँको अरू औषधि एक वर्ष खाइराख्ने इम्प्याक्ट र गाँजाको तेल एक भनौँ न एक हप्तामै त्यो मान्छे हिँडेको, मान्छेलाई अलिक फुर्ती आएको, खाना थालेको भन्ने कुराहरू यो अब प्रमाणित भइसकेको कुराहरू औषधिजन्य कुरामा होइन।
हजुर,
अब मेडिकल मारिवाना जुन चाहिँ नेपालले पनि खोल्न खोज्दैछ। त्यसपछि औद्योगिक रूपमा जानुभयो भने तपाईँको कोइलादेखि लिएर कपडासम्म बन्छ है, कोइलादेखि लिएर कपडासम्म बन्दै गर्दा त्यसको प्लास्टिक पनि बन्छ, त्यसको कपडा कागज पनि बन्छ होइन। भनेपछि हाम्रो दैनन्दिन जीवनमा युज हुने सबै कुरा त्यहाँबाट बन्छ होइन।
हजुर,
अनि त्यो भइसकेपछि अब खानेकुरामा जाउँ, जुन औषधिजन्य नभइकन अब खानेकुरामा जाउँ भने तपाईँको 1 किलो कोदो खानु र 1 किलो भाङको गेडा खानुमा मान्छेको स्वास्थ्य पनि 1 किलो भाङको गेडा खानेलाई अझै राम्रो गर्छ होइन, त्यसले इनर्जी पनि धेरै पाउँछ र त्यो स्वास्थ्य अझ कोदो सबभन्दा राम्रो हो हाम्रोमा होइन।
ए हजुर,
हामीले पाउने नर्मलाइज अब जनरल सबैतिर पाउनेमा कोदो फापर राम्रो हो भने कोदो फापरभन्दा पनि यो अझै 10-20 गुणा राम्रो छ माने शरीरलाई खानलाई। भनेको तपाईँको नेपालका अझै कति भेगमा जानुभयो भने त भाङको छोपकै चटनी अनि भाङको गेडाको धुलोको रोटी र त्यसैको ढिँडो होइन र त्यसैको दालसम्म मैले आफैले खाएको एक्सपिरियन्स छ कि। भन्न खोजेको यो दैनिक जीवनमा पनि खानपानदेखि लिएर औषधिदेखि लिएर एउटै बोटबाट के अरू हजारौँ बोट चाहिन्छ होइन। त्यस्तै अर्को भनेको एउटै चिजबाट यति धेरै हुने भनेको एउटा पेट्रोल मोबिल जुन हुन्छ त्यो क्रुड ओइल भन्छ नि, त्यो तलबाट आउने हिलो माटो, त्यो क्रुड ओइलले चाहिँ पेट्रोलदेखि लिएर प्लास्टिकसम्म बन्छ होइन, त्यही बिचमा भ्यासलिन बन्छ, त्यो औषधि जन्ने पनि हो नि त भ्यासलिन, पेट्रोलबाट पेट्रोलियम जेली होइन।
हजुर, एकदमै
त्यो हिसाबले जाँदाखेरि चाहिँ त्यो एउटा जमिन मुनिबाट आउने एउटा कुरा भयो, त्यसबाट चाहिँ सर्टेन कुराहरू बन्छ, धेरै नै कुरा बन्छ।
एकदमै,
तर त्योभन्दा पनि जमिनमै उभारेर तपाईँको यो वातावरणमा भएको कार्बन जुन फोहोर छ त्यसलाई खिचेर त्यो प्लान्टले एउटा प्लान्ट भन्दा यसले पनि पेट्रोलले भन्दा अझै धेरै चिज बनाइदिन्छ। भनेको यसले पेट्रोल पनि बनाउँछ फेरि गाँजाबाट तपाईँको फोसिल फ्युल भने फ्युल पनि बनाउन सकिन्छ, बायोफ्युल पनि बनाउन सकिन्छ, अनि घरमा खाने तेल पनि, जस्तै अहिले हामी सोयाबिनको तेलको चक्करमा छौँ, इन्डियाबाट अस्ति म आफै न्युज नेपालमा तेस्रो इम्पोर्टमा चाहिँ त्यो पाम ओइल छ कि, भनेको हामी तेल धेरै खाने भएर होइन, हाम्रो यहाँबाट बाहिर पनि जाने भएर हो होइन, त्यो थर्ड कन्ट्री पनि लुकी छिपी जाने भएर हो, न त तेल हामी पाम ओइल भने त यत्रो खान्छौँ, अनि किन नेपालको हस्पिटलमा भिड छ, किन उसमा भिड छ भन्दा बेसिकली हामी पाम ओइल धेरै युज गरेर हो होइन, अनहेल्दी छ।
हजुर, एकदम,
भनेपछि यो सबै कुरालाई हेर्नुहोस्, पेट्रोलियम अब नेपालमै गाँजा रोपेर पेट्रोलको रिप्लेस गरौँ भनेर त सकिँदैन, तर नेपालमा गाँजा रोपेर त्यसको वेस्टबाट नेपालमा विदेशबाट आउने 10% पेट्रोल रोकौँ भन्यो भने सकिन्छ कि होइन।
एकदमै एकदमै,
भनेपछि कपडा 100% रोक्न सकिन्छ, पेट्रोल 10% रोक्न सकिन्छ होइन, त्यसपछि जुत्ता चप्पलहरू रोक्न सकिन्छ। अनि त्यो हुँदाहुँदै यहाँबाट चाहिँ यहाँ चाहिँ तपाईँको भोलि रिक्रिएसनल, अब हामी चाहिँ नसामा जाउँ, नसा खोलिदियौँ भने हामी थाइल्यान्डको जस्तै, अब हाम्रो टार्गेट 20 लाख पर्यटक हो, थाइल्यान्डले लगभग 1 करोड 30 लाख पर्यटक एक वर्षमा भित्राए, हाम्रो 20 लाख पर्यटनको लक्ष्य हो। भनेपछि हाम्रो पर्यटनमा के कमजोरी छन् भन्ने कुराहरू हेरेर थाइल्यान्ड अब हाम्रो भ्रमण टोली त थाइल्यान्ड गइरहेको हुन्छ, के छ त त्यहाँको कमी कमजोरी के छन्, त्यो कमी कमजोरीमा हाम्रोमा नहुने गरी क्यासिनो मोडल हाम्रोमा अलरेडी चलेको छ होइन।
ह, ह। उहुँ, उहुँ,
तपाईँ हामी त जुवा तास खेल्नु पऱ्यो भने त पुलिस समातेर लान्छ, तर विदेशीहरू त हेर्नुहोस् त पुरा एसी लाएर होइन केटी नचाएर खेलिरहेछ नि त होइन।
ह। एकदम, ह, ह।
एकदमै त्यो एकदम रियल कुरा हो होइन, त्यो हामीले देख्न पाइएको छैन, तर उनीहरूले भन्छन् त्यस्तो होइन, केटी नाचेको हुन्छ, टेबल हुन्छ, पुरै जे मन लाग्यो त्यही खानु पाइन्छ भने हो।
उहुँ, एकदमै, ह।
त्यही मोडलमा गाँजालाई पनि खोलिदिउँ, विदेशीले आउँछ, पासपोर्ट देखाउँछ, भित्र जान्छ, खान्छ, बाहिर निस्किन्छ होइन।
उहुँ, हजुर।
ल अब त्यहाँ बिग्रिन्छ भने त क्यासिनोमा पनि केही न केही बिग्रिरहेको छ, त्यो बिग्रेर खाइराख्नु भएको छ तपाईँहरूले भन्नेतिर जान्छ, त्यता नजाउँ।
एकदमै। ह, ह। उहुँ,
तर पोसिबिलिटीहरू चाहिँ एकदमै धेरै छ। अनि पहिला चाहिँ जस्तै एक वर्ष अगाडि यही कुरा गर्दा पनि अझै कति कुराहरू कन्फ्युजिङ थियो, किनभने ती कुराहरू भेरिफाई भएको थिएन, धेरै देशले खोल्दै गएको थियो बल्ल होइन। तर एक वर्षकै सिनमा पनि संसारमै गाँजाको सिन जति माथि गएको छ, हामी त धेरै ढिला छौँ, हामीले धेरै नै ढिला गर्दैछौँ।
ह।
तर संसारको मोडलमा हेर्दाखेरि चाहिँ अब संसारले चाहिँ गाँजालाई पनि एउटा अल्टरनेटिभ मेडिसिनको रूपमा, अल्टरनेटिभ हब्सको रूपमा, अल्टरनेटिभ एउटा बाई प्रडक्टको रूपमा, या अल्टरनेटिभ एउटा भनौँ न भोलि संसारलाई नै एउटा अल्टरनेटिभ सोर्स हो भन्ने रूपमा हेरिसकेको छ।
हजुर। हजुर। भनेपछि एउटा गाँजाको बोट त बोट मात्र नभएर यो त बुटी रहेछ होइन त?
एकदमै हाम्रो घरको छतमा जस्तो तुलसी र हामी तिनवटा कुरा हामी नर्मली हामी पहाडी म नेपाली भन्छु, हाम्रो उसमा तुलसी अनि तपाईँको कागती र गाँजा घरमा छ भने तपाईँले सायद त्यसलाई प्रयोग गर्न जान्नु पनि पर्दैन, अटोमेटिक हुन्छ क्या त्यो।
उहुँ, उहुँ,
कस्तो हुन्छ नि अब अलिकति हामी रुगा लाग्दा कागती खान्छौँ होइन, त्यो तिनवटा चिजको कम्बिनेसनमा हामी बस्यौँ भने त्यो तिनवटा चिजलाई जस्तै कागती हालेर तुलसीको पात र गाँजाको पात भिजाएर दिनदिनै पानी खानुभयो भने एउटा भनौँ न 12-13 वर्षदेखिको बच्चालाई दिनदिनै पानी खुवायो भने उसलाई यो समाजमा हामीलाई लाग्ने बाहिर सामान्य रोगहरू छन् झन् नि त्यो लाग्दै लाग्दैन।
ह, अहँ, ह। उहुँ,
भनेको जीवनशैली नै राम्रो हुन्छ कि उसलाई उसको निन्द्रा राम्रो हुन्छ, उसको पाचन प्रक्रिया राम्रो हुन्छ होइन।
अँ, अँ,
भने हामी पहिला तुलसीको चिया खान्थ्यौँ त, तुलसीको पात भिजाएर खान्थ्यौँ।
ह, ह,
आजकल त्यो ग्रिन टी आउन थाल्यो, के के भयो, फ्यान्सी भयो क्या मान्छेहरू, बक्समा आएपछि महँगो परेपछि मात्रै खान थाल्यो।
अँ,
अहिले हेर्नु है, नेपालीहरू मरेर मरिङ्गा खान्छन्, मरेर।
एकदमै। उहुँ,
म अस्ति किन्न गएँ कति रहेछ भने 2000, यति मरिङ्गा पाउडरलाई 2000 छ।
उहुँ,
हामी तपाईँको त्योभन्दा थोरै हुन्छ गाँजाको चिया, 2000 लिन्छौँ, तर त्यो मोरिङ्गा भन्दा पनि त्यो 5 चम्चा मोरिङ्गा खानु र हाम्रो एक चिम्टी चिया खानु बराबर हो क्या होइन।
अँ, अँ, एकदमै।
तर पनि किनभने त्यो मोरिङ्गा त रामदेव बाबाले ब्रान्डिङ गरेर इन्डियादेखि पठाएको, हामीलाई त्यसको भ्यालु भयो।
अँ, अँ,
अब हाम्रो गाँजा त यहीँ पाउँछ पात होइन, त्यसलाई कसैले ब्रान्डिङ गर्यो भने मान्छेलाई त्यो भ्यालु भएन क्या।
अँ, अँ,
त्यो भ्यालु क्रिएट पनि गर्न सक्यौँ। त्यसको लागि चाहिँ 50-60 वर्षदेखि यो नसा हो, यसलाई छोएपछि समाजमा बलात्कारी भयो, यसलाई छोएपछि हत्यारा भन्ने होइन, गाँजा खाएपछि त मान्छेले बलात्कार गर्छ, मान्छे मार्छ भन्ने खालको एउटा नेगेटिभ भाष्य निर्माणले गर्दा चाहिँ यो हामीबाट टाढा भएको त्यो गलत हो।
उहुँ, त्यो भाष्य होइन खास।
त्यो पश्चिम गयो भने त्यो भाष्य मान्छेलाई अटोमेटिक ओहो यो त खाना रहेछ, ओहो यो त यहाँ त जीवनशैली रहेछ, जीवन पद्धति रहेछ भन्ने कुराहरू चाहिँ बुझिन्छ सायद।
उहुँ, उहुँ। हजुर। जस्तो लागु औषधको सेवनले गाँजालाई खुल्ला गरिसकेपछि यसको नियमन पनि गर्नु जरुरी छ।
हजुर,
नियमनको पाटोमा अलिकति सरकार चाहिँ सचेत भएर होइन यो खोल्न हुँदैन कि झन् बिग्रिने हो कि भन्ने छ। पछिल्लो तथ्याङ्कले हेऱ्यो भने नि हाम्रा रिहेबिलिटेसन सेन्टरहरूमा थुप्रै युवाहरू त्यहाँ गइरहेका छन्, गाँजाको प्रयोगले गइरहेका छन् कि अन्य लागु औषधको प्रयोग बढी भइरहेको छ हाम्रो पोखरा अथवा ठुला ठुला सहरहरूमा?
यस्तो छ हेर्नु है, अब यो लागु औषधको कुरा गर्दै जाँदा यो लहरो पहरो जस्तो हुन्छ होइन।
उहुँ,
लागु औषध जहिले पनि एक्सचेन्ज हुने कुरा हो क्या। धेरै पहिलादेखि जब भनौँ न अब तपाईँको लगभग लागु औषध ऐन 2033मा लागू भयो होइन, त्योभन्दा अगाडि अब खास यिनीहरूले 31बाट लागू गर्नुपर्ने थियो। 2 वर्ष चाहिँ युएनलाई फाइन तिरेर वीरेन्द्र सरकारले 2 वर्ष युएनलाई फाइन तिरेर नै लागु औषध 2033मा लागू गर्नु। त्यो 2 वर्षको फेजमा गाँजाको बिउहरू विदेशबाट ल्याएर पश्चिममा रोप्यो भन्ने चाहिँ छ है, त्यो रेकर्ड पनि भेटिन्छ।
उहुँ, उहुँ,
तर हाम्रो समाजमा कस्तो भयो भने त्यसपछि यो चिजलाई बदनाम गराउनलाई चाहिँ लागु औषधसँग जोडियो क्या।
उहुँ,
तर बेसिकली अहिले हामी पनि त्यही खोज्दैछौँ कि एउटा यस्तो मान्छे खोज्दैछौँ जो हो अब बिहानदेखि बेलुकासम्म भात खाएर सुगर भएर मेरो टोलमा पनि कतिजना बिरामी हुनुहुन्छ होइन, भन्दा भन्दै पनि कि भात अलिक कम खानुहोस् भन्दा होइन मेरो त जवानी हो उसो भन्ने ट्याक्क 2 थाल भात खाने काम नगर्ने, अहिले सुगर भएर त्यो लागु औषध खाने मान्छेको भन्दा नि उहाँको जिन्दगी बिजोग छ होइन।
हाँ, हाँ। उहुँ, उहुँ, हाँ, हाँ।
तर यो लागु औषध हो भनेर गाँजालाई भन्नलाई चाहिँ के भयो भने यो इजी भयो क्या खास। पहिला पनि कम्युनिटीमा के भने ट्याब खाउँ, अल्कोहल खाउँ होइन, या ब्राउन सुगर खाउँ, त्यो चाहिँ कहीँ भित्र बसेर कोठाभित्र बसेर खाँदा त्यसको स्मेल आउँदैन होइन, त्यसको त्यो चिजहरू बाहिर मान्छेलाई थाहा हुँदैन।
उहुँ, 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 उहुँ,
तर गाँजा चाहिँ के भयो भने तपाईँको गाँजा कहीँ खाँदा त्यसको स्मेल आउने भएर चाहिँ त्यसले खाएको हुन्छ, अरू अरू चिजहरू पनि खाएको हुन्छ, तर त्यसले लास्टमा चाहिँ के भने देखाएर गाँजा खाइदिन्छ क्या, ताकि मान्छेले त्यसलाई गजडी नै सोचिरहन् अथवा यसले गाँजा खान्छ भन्ने, किन ट्याब ब्राउन सुगर ती चिजहरू त पहिलेदेखि अझै अपमानित थिए नि त होइन।
उहुँ, उहुँ, हाँ, उहुँ,
यो कुराले चाहिँ नेपालमा चाहिँ कस्तो देखियो त भन्दाखेरि चाहिँ यो धुवाले चाहिँ स्मेल आउने, धुवामा स्मेल आउने, अनि बोकेर हिँड्दा पनि यसको भोल्युम देखिने, पुलिसले छाम्दा पनि एकदमै उस गर्ने।
अँ, अँ,
तर अब गोटी भनौँ ट्याब्लेट जुन भन्छ त्यो त दुईवटा फोडेर यहाँ हालेर हिँड्ने भयो अथवा मुखमा खाएर हिँड्ने भयो, नत्र जहाँ हालेर पनि भयो, के हो भन्दा खोलिसके त जे भने नि प्रहरीले चिन्ने कुरा नि भएन। ब्राउन सुगरहरू पनि त्यस्तै भयो। अनि त्यो हिसाबले चाहिँ गाँजालाई चाहिँ एकदमै यो गेटवे टु ड्रग्स भन्ने होइन, अथवा यसले गर्दा नै धेरै बिग्रेका भन्ने खालको प्रभाव पार्यो। तर खासमा भन्ने हो भने गाँजा चाहिँ कस्तो हुन्छ भने गेटवे टु ड्रग्सै होइन क्या यो, होइन। यो गाँजा खाइराखेको मान्छे अब हामीसँगै ड्रग युजर्स या साथीहरू जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ के छ भने जो चाहिँ गाँजा र अन्य ड्रग्सहरू लिनुहुन्छ उहाँहरू छोड्नुहुन्छ बेला बेलामा, भनेको उहाँहरू रिकभर पनि एकदम क्विक हुनुहुन्छ र उहाँहरूले चाहिँ आफूलाई सिफ्ट पनि गर्नुहुन्छ कि जस्तै नयाँ आएको ट्रेन्डमा जान सक्नुहुन्छ।
हजुर।
तर गाँजा नखाइकन ब्राउन सुगरको मात्रै प्रयोग गर्ने या अरू नसाहरू प्रयोग गर्ने साथीहरूले चाहिँ त्यो छोड्न एकदम गाह्रो छ कि, किनभने गाँजा चाहिँ एज एन सप्लिमेन्ट बसिरहेको हुन्छ कि उहाँहरूलाई कि भोलि आफूलाई चाहिँ अब ल मलाई नसा पुगेन यो गरेन भन्दा त गाँजा पनि अल्टरनेटिभ छ नि त होइन।
हजुर, अँ, अँ, अँ,
अनि त्यो छ। अनि अर्को कुरा चाहिँ जस्तै अरू ड्रग्सहरू जस्तै अब ओभरडोज हुन्छ, जस्तै तपाईँको अब ट्याब्लेट्सहरू पनि आवश्यकभन्दा 5वटै बढी खायो भने मान्छे मर्न पनि सक्छ।
अँ,
ब्राउन सुगर त्यस्तै हुन्छ। ब्राउन सुगर चाहिँ ब्राउन सुगरलाई चाहिँ धुवामा जलाएर खाएर ओभरडोज हुन्छ हुँदैन मलाई थाहा छैन, तर त्यसलाई चाहिँ केसम्म गर्छन् भने हाम्रो यहाँ स्मार्ट ड्रग युजर्सहरूले चाहिँ त्यो ब्राउन सुगरलाई चाहिँ पकाउँछन् कि उमाल्छन्, उमालेर त्यसलाई चाहिँ सुईबाट इन्जेक्ट गर्छन् होइन, त्यसबाट चाहिँ ओभरडोज भइहाल्छ। त्यो बाहेक बुफुन अर्फिन अरू जति पनि अब इन्जेक्टिङ ड्रग्सहरू छ त्यसबाट ओभरडोज भइहाल्छ होइन। त्यसपछि अहिले बजारमा चाहिँ तपाईँको नयाँ मोडर्न त होइन, यो युरोपमा पहिल्यैदेखि चल्थ्यो, सोसियल ड्रग्स पनि भन्छन्, एलएसडी भन्छन् क्या, त्यो एलएसडी पेपरमा आउँछ या ड्रपमा आउँछ त्यो एलएसडीहरू। फेरि यो ड्रग्सको पनि कस्तो छ भने प्याटर्न्सहरू फरक छ कि, जस्तै गाँजा पनि एउटा अब लागु औषध नै भनेर बन्यो, तर औषधिजन्य लागु औषध हो कि यसले पनि लाग्छ, घुमाउँछ होइन। त्यस्तै एउटा ड्रग हुन्छ जुन चाहिँ तपाईँलाई त्यो मान्छे नै रहन दिँदैन कि, त्यो ड्रगको तपाईँ त्यो ड्रगको प्रभावमा हुँदासम्म, त्यो नसामा हुँदासम्म तपाईँ मानवै होइन, तपाईँलाई पेन पनि हुँदैन, तपाईँलाई भोक पनि लाग्दैन, तपाईँ इमोसन्स पनि हुँदैन होइन, अनि तपाईँलाई नेचर केही पनि चाहिँदैन। एउटा काइन्ड अफ ड्रग त्यस्तो हुन्छ। तर एउटा काइन्ड अफ ड्रग्स पछिल्लो समयमा युरोपमा 60s 70s अथवा भनौँ न 40s 50s दशकबाट चाहिँ जब यो हार्डकोर ड्रग्सहरू मन नपराउने भए, नसा पनि लिनु छ तर मान्छे पनि बन्नु छ उनीहरूलाई, त्यो मान्छेहरूले चाहिँ फेरि साइकेडेलिक्सहरू बनाए कि, भनेको ल्याब ड्रग्सहरू बनाए, जुन ल्याब ड्रग्सहरूमा एमडिएमए होइन, अब कोकिन पनि नेचुरलै हो तर त्यसलाई फेरि ल्याबमा ल्याएर बनाइन्छ, एमडिएमए कोकिन होइन, यस्तो कुराहरू पनि छ क्या एज एन ड्रग्स नेपालमै छ, छापछाप्ती नै छ ठाउँ ठाउँमा। त्यो ड्रग्सहरू चाहिँ फेरि के गर्छन्, त्यो एमडिएमए उसहरू चाहिँ यो मसरुम, चितवनको एउटा मसरुम भन्छौँ हामी, च्याउमा पनि नसा हुन्छ हो, त्यो चितवनको च्याउ खानेहरू अथवा यो साइकेडेलिक खानेहरू चाहिँ फेरि यिनीहरू नेचर लभर हुन्छ, they don't harm के, तिनीहरू आफ्नो शरीरलाई नै हार्म गर्दैनन् होइन, तिनीहरूले त इभन त्यो फुलको उस पनि भाँच्दैनन् कि, किनभने त्यो प्रकृति प्रेमी हुन्छन् क्या।
ए, अँ, अँ,
जब त्यो ड्रग युज गर्छ त्यसपछि यो तपाईँले देख्ने हिमाल पनि फरक खालको देख्छ, यो मानवीयता नै उनीहरूमा फरक हुन्छ। भनेको ड्रग पनि यही बजारमा चलिरहेको एउटा हाम्रो गाँजा छ जुन मान्छेले झुक्किएर खायो भने पनि बेलुका त्यसको ग्यास्ट्रिक सन्चो हुनसक्छ या त्यो रात राम्रोसँग निदाउन सक्छ, उपचार हुनसक्छ।
अँ,
एउटा ड्रग छ खाएपछि त्यसले बाबुआमालाई मारेर सम्पत्ति सकाएर भए पनि त्यो ड्रग्समा कन्टिन्यू हुन चाहन्छ, या परिवारै सकाएर पनि सम्पत्ति नै सकाएर। फेरि एउटा ड्रग्स छ जुन चाहिँ तपाईँको एउटा एज फ्रेममा मान्छेलाई पऱ्यो भने चाहिँ एउटा यो खाइरहेको मान्छे या हरामी भइरहेको मान्छे या जुन हामीले समाजमा नराम्रो भनिरहेको मान्छे पुरै सुध्रिएर फरक खालको नि हुनसक्छ कि। भन्दैमा ड्रग भन्दैमा नराम्रो पनि नहुँदो रहेछ।
ए,
त्यही मैले गाँजालाई बुझाउनलाई यति लामो कुरा गरेँ। खास गाँजा चाहिँ त्यस्तै खालको एउटा ड्रग हो जसमा चाहिँ औषधिजन्य पदार्थ धेरै हुन्छ, नसाजन्य पदार्थ पनि केही मात्रामा हुन्छ, तर त्यो नसाजन्य पदार्थ नै फेरि त्यसको औषधिजन्य पदार्थ हो।
अँ, हो, खान जान्न पर्यो होइन?
त्यसलाई जान्नु पऱ्यो, कन्ट्रोल गर्न जान्नु हो, त्यो कन्ट्रोल गर्न जान्नु पऱ्यो।
जस्तो हामीले भात खाँदा पनि सुगर भएर मान्छे बिरामी भइरहेछ होइन? एकदमै। जस्तो हामी अहिले पोखरा अब पर्यटनको पनि राजधानी होइन, अब पोखराको पर्यटन नेपालकै पर्यटन भने हिप्पिजबाट सुरु भएको भनिन्छ होइन।
हजुर सुरु, हजुर,
हिप्पिज भनेका उनीहरू यहाँ आउने, जे पनि गर्न पाइन्छ, गाँजा खान पाइन्छ भनेर सुरु भएको भन्ने कुराहरू छ।
एकदम एकदम
अब हामीले पोखरालाई पर्यटकको केन्द्र बनाइरहँदाखेरि अब यो गाँजाको वैधानिकता कुन तवरले दिएर कसरी नियमन गर्यो भने ठिक हुन्छ त? अझ पोखराको यो टुरिज्म हुन्छ नि, यो अझ पनि फस्टाउँछ होला त।
यो खोइ हामी चाहिँ के लागिरहेछ भने मलाई सुरुदेखि नै गाँजाको अभियानमा जब सुरेन्द्र राजपाण्डे यहाँको मुख्यमन्त्री भएर आउनुभयो त्यसपछि उहाँले चाहिँ गाँजाको बारेमा धेरै बोल्नुभयो, लोकल ड्रग्सको बारेमा धेरै बोल्नुभयो, हामी पनि एक्साइटेड भयौँ। अनि त्यसपछि उहाँहरूसँग समावेश भएर काम गर्नको लागि हामी पनि तयार भयौँ। हामीले पनि उहाँहरूले अनि एक हिसाबले चाहिँ के लागिरहेछ भने मलाई सुरेन्द्र पाण्डे दाई चाहिँ एकदमै पोजिटिभली होइन गाँजालाई लिगल गरेर यसलाई इकोनोमीमै जोडेर छोडिदिन्छु भन्ने आफ्नो यही कार्यकालमा सकेसम्म त्यसको लागि लागिराख्नु भएको छ। विधेयक पनि विधेयक त्यो तपाईँको नीतिको पनि स्याम्पल्सहरू बनिसकेको छ। एकचोटि हल्ला पनि चल्यो नि, 21 बोट अब गण्डकीमा रोप्न पाउने रे होइन। मलाई त कति साथीहरूले विदेशबाट म त गण्डकी सरौँ क्या भने, त्यो चाहिँ हल्ला किन थियो भने कुनै मिडियाबाट आएको हल्ला, जो कुरा राइट थियो तर धेरै कुरा त्यहाँ जोडिएर हल्ला थियो। त्यो भनेको हामी विधेयकको धेरै तयारी गरिसक्यौँ भनेर केन्द्रलाई इन्डिरेक्ट इन्फर्मेसन थियो।
हो।
किनभने केन्द्रमा एमालेको गभर्मेन्ट छ, यहाँ चाहिँ काङ्ग्रेसको छ। अनि अब त्यो उहाँहरूले नभने पनि हामी त बुझ्छौँ नि त, टकराव त बुझिहाल्छौँ नि त। त्यही भएर केन्द्रभन्दा अगाडि जान चाहिँ गण्डकी प्रदेशलाई मन छ। अनि गण्डकी प्रदेश चाहिँ सम्भावना पनि हो क्या। हामीले इन्डियाको स्टाइल अफ इकोनोमीमा हामी हिँड्ने, इन्डियाको थट्समा, इन्डियाको सबै कुरामा हामी हिँड्ने, तर इन्डियाको इकोनोमी मोडल जस्तै दिल्ली क्यापिटल हो भने मुम्बई हो नि त अर्थतन्त्रको सहर त, टुरिज्मको सहर त मुम्बई हो नि त होइन।
हो।
हो त्यो चाहिँ त्यो भर्सटाइलिटीमा चाहिँ हामी जान सकेनौँ कि इन्डियनहरूको बाबाजीको कपडा पनि कपी गर्ने, नेताजीको स्टाइल पनि कपी गर्ने, तर उनीहरूले गरिरहेको इकोनोमिकल चेन्ज या त्यो ट्रान्सफर्मेसनको कपी किन नगर्ने।
हो।
त्यस्तै इन्डियामा नि के छ भने तपाईँको दिल्लीभन्दा मुम्बईमा धेरै कारोबार हुन्छ।
हो। हो।
त्यस्तै हाम्रो पोखरामा पनि यदि हामीले गाँजा खोल्न सक्यौँ र गाँजा खोल्न सकेर चाहिँ अहिले फुलबारी रिसोर्ट बन्द छ, म धेरै टाढा पनि जाँदिनँ, फुलबारी रिसोर्ट बन्द छ। त्यो फुलबारी रिसोर्ट कसको क्षेत्राधिकारमा पर्छ मलाई थाहा छैन, तर बन्द भएको तत्काल अवस्थामा फुलबारी होटल दिने, किनभने त्यो ठुलो स्पेस पनि छ, त्यहाँभित्र चाहिँ बस्न पनि पाइने, खान पनि पाइने होइन, टुरिस्टहरू मात्रै छिर्न पाउने, नेपालीहरू कामदारको रूपमा मात्रै जान पाउने, र टुरिस्टहरूले त्यहाँभित्र बसेर खान पाउने, किन्न पाउने, त्यहीँ बस्न पाउने, सहितको गाँजा खान पाउने, यस्ता एउटा फुलबारी एउटा भयो एउटा साइडमा, त्यस लेक साइडमा एउटा साइड भयो भने वर्षको 30 देखि 40 लाख पर्यटक म एक्लै ल्याइदिन्छु, त्यो मेरो ग्यारेन्टी हो।
हो। हो।
त्यो किन हो त भन्दा थाइल्यान्डमा पनि मान्छेको रुड व्यवहार हुन्छ है, युरोपमा महँगो छ होइन, तपाईँको इन्डियामा रिक्स छ।
हो।
नेपालले क्यासिनो मोडलमा मात्रै खोलौँ न, मिनिमम $20 बाइङ, ल मिनिमम एउटा त्यहाँभित्र छिरिसकेपछि एउटा $20 भाउचर किन्न पऱ्यो, त्यो $20 भाउचरले ऊ 2 घन्टा त्यहाँ मिनिमम बस्न पाउँछ, त्यो 2 घन्टामा उसले दुईवटा स्टोरमा गएर 2 स्टिक गाँजा किन्न पाउँछ भन्यो भने त्यो मान्छे त्यहाँ जान्छ क्या। अनि तिनको $20 दरले आएको मान्छे फेरि त्यसलाई चाहिँ $200 चाहिँ त कोठा पनि पाउँछस्, यहाँ दिनमा पाँचवटा चुरोट गाँजा पनि पाउँछस् होइन, फरक फरक खालको, अरू एक्स्ट्रा किन्ने त त्यहाँ पसलै भयो होइन। त्यो गऱ्यो भने पनि 40 देखि 50 लाख पर्यटन त्यति प्रपोजको लागि त्यो गाँजाको। अरू त अब हाम्रो माउन्टेन टुरिज्म त छँदैछ, हाम्रो फेवातालको टुरिज्म छँदैछ, हामी तपाईँहरूलाई डिस्टर्ब पनि हुँदैन फेरि यसले है।
हो। हो।
यो टुरिस्टहरूले लेखनाथ छुट एउटा एरिया छुट्याइदिनुहोस्, तिनीहरू बाहिर अब हिजो हिप्पीको टाइममा भन्यो हिप्पी बाहिर नाङ्गै नाचे यो गरे भन्यो, त्यो बाहिर नाङ्गै नाचेको त त्यो युद्धबाट ग्रसित मान्छेहरू नाच्या हो कि हिप्पी नाच्या होइन क्या। तपाईँको
लिबरल भएर यहाँ आएर।
भने हिजो तिनीहरू त्यसरी हिँड्दा त कहाँबाट गन आउँछ, गोली आउँछ, मरिन्छ भन्ने थियो नि त। यहाँ आउँदा त हाम्रो मान्छे वेलकमिङ छ हेर्नुहोस् होइन।
हो।
इभन अहिले म यो व्यावसायिक भवन हो, म तपाईँको भित्र छिर्दा पनि त्यहाँ आमा पूजा गर्दै गर्दा पनि उहाँले अब बोल्नु भएन, तर त्यो नेचर अफ welcome हुन्छ नि, ल स्वागत छ भन्ने मैले बुझेँ कि, मैले पनि अब धन्यवाद भनेँ कि।
अहँ।
भन्नु चाहिँ हामी त्यो नेचरको मान्छे हो क्या होइन।
हो। हो।
घरमा कोही आउँदैछ को हो भनेर सोध्ने होइन कि, पहिला चाहिँ त्यो मुखबाट एउटा स्माइल निकालेर स्वागत छ हजुरलाई भन्ने एउटा भावना दिएर अनि बल्ल हामी चाहिँ हजुर भन्ने खालको छ नि त।
एकदमै। हो।
यो त अहिले त 90% कम हुँदा त त्यो आमामा र ममा त्यो भावना छ भने हिजो त्यो 100% हुँदा त त्यो हाम्रो बाउबाजाहरूमा कस्तो भावना थियो होला, ए आइज बस खा भन्ने थियो होला, फ्रीमा दिन्छ नि यहाँ त भन्ने भयो।
हो। हो। एकदमै। हो।
मैले एउटा दुइटा हिप्पीको बुकहरूमा त्यो उसहरू कस्तोसम्म भेटेको छु भने नेपाल पैसा मात्रै लिएर जानुपर्छ भन्ने छैन रहेछ, नेपाल राम्रो मन लिएर गए पनि हुने रहेछ होइन, नेपालमा केही चिज आफूले दिन गयो भने पनि नेपालले दिँदो रहेछ भन्ने खालका यस्ता स्टेटमेन्टहरू छन् कि।
हो।
त्यो भइसकेपछि अब पोखराको सम्भावना, पोखराको पर्यटकको सम्भावना भनेको चाहिँ अब हाम्रै पहिला हिजो के थियो भने हाम्रो यहाँबाट यहाँ बस्नै पर्थ्यो मुक्तिनाथ जानलाई एक दुई दिन होइन, यहाँ बस्नै पर्थ्यो तपाईँको एबिसीको प्लानिङ गर्नलाई।
हो। हो।
अब त्यो पर्दैन क्या, अब मान्छे मुक्तिनाथ सिधै पोखरा आएर भात खाएर टोइलेट मात्रै प्रयोग गरेर मुक्तिनाथ गइदिन्छ, घट्यो।
हो। लेन्थ अफ स्टे नै घटिरहेछ। हो।
अनि त्यो घट्दै गर्दा होइन, अनि तपाईँको अब अन्नपूर्णमा जानु पऱ्यो भने आयो यहाँ आयो, हेलिकप्टरमा जाने हेलिकप्टरमा गयो, नत्र ट्रेकिङ गरेर जाने माथि गएर बस्न थालिसक्यो कि। किनभने हाम्रो पोखराको पर्यटन चाहिँ अपडेट भएन कि। बिल्डिङ अब मैले फेरि अपडेट भएन भन्दा साथीहरू चाहिँ यस्तो राम्रो बिल्डिङ बनिरहेको छ, त्यस्तो राम्रो म्याट्रेस हालिरहेको छ त होटलमा गएर सुत्दा भने, that is not an update के।
अँ।
टुरिज्ममा चाहिँ टुरिज्ममा अपडेट भनेको ल्यान्डमार्किङ अपडेट हुनुपर्छ।
अँ।
अघिल्लो वर्ष फेवाताल आउँदाखेरि फेवाताल यति फोहोर थियो, अहिले यति सफा भएछ, मापन हुनुपर्छ क्या। तर अघिल्लो वर्षमा आउँदा फेवाताल यति फोहोर थियो, अहिले झन् धेरै फोहोर भएछ।
होटल बढेर मात्र भएन।
हो, मापनको केन्द्र त्यो भएन कि। फेवाताल पनि मापनको केन्द्र हो होइन।
अँ।
हाम्रो वरिपरिको हिजो फेवातालको छेउमा अथवा त्यो बाटोहरूमा हिँड्दै गर्दा सुन्तलाको रुख लगाएको थियो, आज सुन्तला फलेछ। म युरोपमा फिल गरेँ टुरिज्ममा कि, म त्यो ठाउँमा 3 महिनापछि जाँदा पनि मैले स्ट्रक्चरल या इन्भाइरोमेन्टल या केही न केही चेन्ज देखा हुन्छ कि।
अँ। अँ।
तर हाम्रो यहाँ हेर्नुहोस् त, जहिले जानुहोस् गिटी बालुवा बाटोको छेउमा बिछ्याएकै छ होइन, त्यहाँ मान्छे लडेकै छ, रगताम्मे भएकै छ, ए लडे लडे भनेकै छ, यता ऊ झुन्डाएकै छ, कपडा झुन्डाएकै छ होइन, धुलो उडेकै छ, यता कन्स्ट्रक्सन गरेकै छ, उता फेवातालको छेउमा हेर्नुभयो भने पान गुड्का खाएर चाउचाउ फालेकै छ होइन, त्यहाँ चटपट बेचेर बसेकै छ होइन, टुरिस्टलाई त्यहाँ मिसबिहेभ भएकै छ, सबै कुरा भएकै छ कि।
हो।
त्यो हेर्दा हेर्दा पनि तर हाम्रा फेरि माथिका हामी पर्यटन ल्याउँछौँ यति, हामी पर्यटनको यो गर्छौँ भनेर।
उहुँ,
तपाईँको एकचोटि तपाईँ पर्यटन विभागमा गएर, हाम्रो पर्यटनको बोर्डमा गएर गफ गर्नुहोस्, त्यहाँको मान्छेहरू यति नराम्रो बोल्छ, they have no sense of speaking.
uh, उहुँ,
Tourist and information centre, अस्ति हामी मुस्तान चोकमा एउटा कार्यक्रमको लागि बस्यौँ, त्यो मुस्तान चोकमा त यति धेरै इन्डियन टुरिस्टहरू या आफ्नो सेल्फ ड्राइभ गरेर आउने टुरिस्टहरू त त्यहाँ त टुवा पर्दो रहेछ।
उहुँ,
लेक साइड कता, बिरोटा कता, महेन्द्रपुर, केही छैन, जिरो इन्फर्मेसन।
अँ, इन्फर्मेसनै छैन। अँ,
हाइवे बन्दैछ, सिद्धार्थ हाइवे बन्दैछ, टुरिस्टहरू त राति आइपुग्छ नि स्याङ्जाबाट आउनेहरू त।
अँ, अँ,
अनि कन्स्ट्रक्सन त जहाँ पनि हुन्छ, संसारभरि कन्स्ट्रक्सन भइरहेछ, तर के हुन्छ भने एउटा कन्स्ट्रक्सन गर्दै गर्दा निर्माण कार्य भइरहेछ भन्ने एउटा टल्किने रिफ्लेक्टर बोर्ड हुन्छ क्या, अथवा केही त्यो बोर्ड नहुने ठाउँहरू भयो, एकदमै दयनीय अवस्था छ भने पनि ढुङ्गा राखेर भए पनि, यहाँ त्यो रुख काटेर राखेर भए पनि हाम्रो नेपालमा काम चलाएको हामी देख्छौँ होइन।
अँ, उहुँ। कति किलोमिटर छ? अँ, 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 एकदमै, अँ।
त्योसम्म नगरिकन सिद्धार्थ हाइवेमा कन्स्ट्रक्सन भइरहेछ होइन।
उहुँ।
तपाईँको बाटोहरूको अवस्था त्यस्तो छ, फोहोरको अवस्था त्यस्तो छ। अनि भोलि त्यसले गर्दा जस्तो हिजो हिप्पीको टाइममा त के भन्यो, नेपालबाट गएपछि किनभने तिनीहरूले के भन्यो भने नेपाल त अति ब्युटिफुल छ, मान्छेहरू अति राम्रो छन्, त त जानै पर्छ, जा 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 भनेर फोर्स गरे। अहिले यहाँ के छ, नेपाल त राम्रै रहेछ, ब्युटिफुलै रहेछ, तर फोहोरै फोहोर छ, सिस्टमै छैन, कोलाहल छ, फेवातालमा प्लास्टिक तैरिरहेछ होइन, खोज्नै गाह्रो छ, ठाउँ खोज्न गाह्रो छ।
सिस्टमै छैन, कोलाहल छ अलिकति। उहुँ, उहुँ। खोज्नै गाह्रो छ है अहिलेको जमानामा।
अहिले तपाईँको फेवातालबाट एउटा टुरिस्ट सामान्य रूपमा बिन्दु के अरे बेगनासताल जान्छु भन्यो भने त्यसको उस छ, सकियो क्या, त्यसको टुरिज्मको थट्सहरू नै सकियो होइन।
अँ, उहुँ,
अनि अर्को कुरा चाहिँ लोकालिटीमा मात्रै बसेर नगरौँ, काठमाडौँ आएको टुरिस्ट पोखरा, चितवन, धेरै टाढा गयो, बुटोलभन्दा बाहिर नजाओस् भने त हाम्रो पर्यटनकै सोच छ क्या।
अँ,
तपाईँ एउटा नर्मली हेर्नुभयो भने हामी काठमाडौँबाट होइन तपाईँको साइपाल हिमाल जानु पऱ्यो भने काठमाडौँबाट उसम्मको टिकट तपाईँको तल बेस लेभलको तराई एरियासम्मको टिकट 7-8 हजार, त्यहाँबाट माथिको टिकट 7-8 हजार होइन, भनेको 15,000, 15 दुना 30,000मा हामी यहाँबाट साइपाल हिमालको टिकट काटियो।
अँ, उहुँ,
तर एउटा विदेशीले टिकट काट्दै गर्दा काठमाडौँदेखि सुर्खेतको टिकट 28देखि 30,000 है, त्यहाँबाट माथिको 28देखि 30,000, फेरि फर्किनु पऱ्यो 28देखि 30,000, 1,20,000 काठमाडौँबाट साइपाल हिमाललाई हेर्न मात्रै एउटा 1,20,000।
उहुँ, अँ, अँ। ट्रान्सपोर्टेसनमै गयो। उहुँ,
अब ल ठिक छ होइन, महँगै हो, हाम्रो देश खत्रै हो, प्लेनमा हिँड्न महँगै पर्छ। बसमा जानु पऱ्यो भने काठमाडौँबाट सुर्खेत 28 घन्टा, त्यहाँबाट साइपाल त कति हो कति हो, अब त्यो ट्रेकिङ रुटमा त हुन्छ नि।
उहुँ, अँ, अँ,
भन्न खोजेको 300, 400, 500 किलोमिटर ट्राभल गर्न 28-30 घन्टा लगाएर को पर्यटक आउँछ होइन?
उहुँ,
भनेको त्यो जहाजको भाडा घटाइदिँदा के बिग्रिन्छ होइन?
अँ, अँ,
भनेको मोरओभर पोखराको क्राउडेड पपुलेसन, चितवनको क्राउडेड पपुलेसन या लुम्बिनीभन्दा बाहिर पनि त हाम्रो देशमा धेरै कुराहरू छ नि त, जो चाहिँ मान्छेले हेर्नै पर्ने छ कि।
अँ, अँ, उहुँ,
हो त्यो कुराहरूले गर्दा चाहिँ अब यहाँ एउटा गाँजा चाहिँ आधार किन बन्न सक्छ त भन्दा यसले नयाँ इकोनोमी खोल्छ, एउटा यसले भर्सटाइल युथहरू जम्मा गर्छ क्या।
उहुँ, अँ,
पहिल्यै अहिले थाइल्यान्डले प्रोग्रेस गर्नुको कारण के हो त भन्दा त्यहाँको टुरिज्म हेर्नुभयो भने 18 वर्ष कटेपछिको 40 वर्षसम्मको जो चाहिँ यङ भनौँ होइन, त्यो भिजिटर्सहरू थाइल्यान्ड पुग्नै पर्छ क्या अहिले। जस्तै पहिला के कल्चर थियो भने युरोपियनहरू, म युरोप पढेको, त्यहाँको साथीहरूलाई सोद्धा के छ भने भाइ छोराहरू के गर्दैछ तिमीहरूको भने यार 18 इयर्स भएछ थाइ के अरे आम्स्टरड्याम जान्छु कि जान्छु भनेछ भन्छ कि, किनभने एम्स्टरड्याममा गाँजा खुल्ला छ अनि 18 वर्ष कटेको बर्थडे मनाउनु उनीहरू गाँजा खाँदै त्यहाँ जान्छ कि होइन।
हजुर, उहुँ, अँ, उहुँ, ए, हजुर,
त्यो चाहिँ अहिले पुरै घुमेर थाइल्यान्डमा आएछ कि।
उहुँ, उहुँ, ए,
कहाँ जाने भन्दा 18 वर्षको उमेरमा थाइल्यान्ड। भनेको टुरिज्म भनेको यही हो क्या, यही हो, मान्छेलाई ल्याएर तिनीहरूलाई चाहेको सेवा सुविधा दिने होइन।
उहुँ,
त्यो भन्दैमा सेवा सुविधा दिने भन्दैमा चाहिँ अब जे पनि आफ्नो आफ्नो हरेक राष्ट्रको एउटा हुन्छ नि त, एउटा राखेको हुन्छ नि त आफ्नो होइन, पहिचान हुन्छ, त्यो चिजहरूलाई बेच्ने हो क्या।
अँ,
पहिचान बेच्ने भन्नाले ला मेरो नेपालको पहिचान भनेर लैजा भन्ने होइन नि त। हामीसँग भएका मन्दिरका फोटो हुन्छ कि त्यसको डिजिटल चिजहरू बेच्ने हो कि, हामीसँग भएका हिमालका डिजिटल चिजहरू बेच्ने हो कि, त्यसलाई वेबसाइट बनाएर त्यसको चिजहरू बेच्ने हो कि, अरू धेरै कुराहरू के।
अँ,
त्यसपछि उत्पादन भनौँ न, हामीसँग भ्यालुएडेड उत्पादन छन्।
उहुँ,
हाम्रो मकै संसारकै सबैभन्दा दामी मकै हो कि, मकै संसारभरि फल्छ, तर रोल्पाको डाँडामा गएर मकै फलायो भने संसारको सबभन्दा दामी मकै त्यही हो क्या, त्यसको अल्टरनेटै छैन होइन।
अँ, अँ, उहुँ,
हाम्रो कोदो त्यस्तै हो। भनेपछि हाम्रा अरू पनि त भनौँ प्राकृतिक स्रोतहरू छन् जसलाई चाहिँ हामी बेच्न सकिन्छ, बजारीकरण गर्न सकिन्छ। यो सबैलाई मेसो मिलाएर ल्यायो भने चाहिँ नेपालमा पर्यटनको सम्भावना चाहिँ एसियाकै लिडिङ टुरिज्म हामी हाँक्न सक्छौँ।
हजुर, एकदमै। जस्तो हामीले अब गाँजाको कुराकानी गर्दाखेरि सङ्घीयता आइसकेपछि होइन, नेपालमा के प्रगति भयो भने पर्यटन इन्टरनल टुरिज्महरू अलिकति चलायमान भए, गाउँघरमा पनि होमस्टे खोल्यो, होमस्टे खोलिसकेपछि बल्ल लाेकल रक्सीलाई पनि ब्रान्डिङ गर्नुपर्छ है भन्ने कुराहरू जब गाउँ गाउँमा बियरका बोतलहरू थुप्रिन थाल्यो होइन, बियरको बोतलले अस्तव्यस्त हुन थाल्यो, कबाडी जाँदैन।
कबाडी जाँदैन नि त त्यहाँ त।
त्यसपछि चाहिँ अलिकति जनप्रतिनिधिमा पनि अलिकति चेत आएको हो कि होइन, यो ग्यालिनका ग्यालिन लाेकल रक्सी चाहिँ फाल्न हुन्न है भन्ने चेत आएको हो कि भन्ने देखिन्छ। त्यसपछि नै यो कुराहरू बाहिर आएको जस्तो देखिन्छ। अब हामीले गाउँ गाउँमा पुगेको पर्यटनलाई अलिकति एकीकृत गर्दै गाँजालाई वैधानिकता बनाउनु पर्ने छ होइन, यहाँबाट अर्थतन्त्र, हाम्रो अर्थतन्त्रलाई अलिकति मजबुत बनाउनु पर्ने छ। अब सरकारले समृद्धि समृद्धि त भनिरहेको छ, समृद्धिको ढोका खुल्नै सकेको छैन, विकास त भइरहेको छ, यत्रो गऱ्यो नि जनताले देखेन भनेर उल्टो जनतालाई गाली गरेर बस्नुपर्ने नेताको अवस्था आएको छ। यसलाई अब यहाँले कसरी हेर्नु भएको छ?
यस्तो छ कि अब विकास चाहिँ कस्तो भयो भने तपाईँको अब जुन अहिले मैले कहिलेकाहीँ केपी ओलीको या भनौँ न हाम्रो ठुल्ठुलो नेताहरूको, शीर्ष नेताहरूको फेसबुक पेज हेर्छु कि फेसबुकतिरको त्यो हो नि त, मैले त भेट्न पाउँदिनँ उहाँहरूलाई, मैले उहाँको विचार त अरूबाट सुन्न पाउँदिनँ, कार्यकर्तैबाट सुन्नुपर्छ। त्योभन्दा बरु उहाँको सामाजिक सञ्जाल हेर्छु भन्यो भने यस्तो लाज लाग्दो हुन्छ क्या। तपाईँको 6 लेनको बाटो बन्यो, यो बन्यो, त्यो बन्यो, यो बन्यो, विकास यो धरा भ्यू टावर बन्यो, धरहरा बन्यो भनेर हाम्रो देशको प्रधानमन्त्रीको लेभलको अरू के त्यस्तै लेभलको अरू मान्छेहरूले, केन्द्रीय नेताहरूले हाल्नुहुन्छ क्या। एकचोटि युगान्डाको, म आम सर्वसाधारण नेपालीलाई भन्छु कि गुगलमै हुनुहुन्छ उहाँहरू होइन, गुगलबाट फेसबुक पेज भेटिहालिन्छ, त्यहाँको राष्ट्रको राष्ट्र प्रमुखहरूको भेटिन्छ। हामीभन्दा तल्लो स्तरको इकोनोमी भएको युगान्डा, रुवान्डा होइन, सोमालियाका चिजहरू विकासहरू हेर्नुहोस् कि 12 लेनको बाटो छ त्यहाँ, त्यहाँको प्रधानमन्त्रीले हाल्दैन we are doing development भनेर। त्यहाँको प्रधानमन्त्रीले जहिले पनि हाल्नु पऱ्यो भने के भनेर हाल्छ त भन्दा हामी सहिष्णु कसरी हुने, हामी गुड कसरी हुने, हाम्रो अपरेटिङ कसरी हुने, या फलानु देशको मान्छेलाई भेटे यस्तो कुरा भयो, हामी अब यो चाहन्छौँ, तिमीहरू के चाहन्छौ भन्ने हुन्छ कि। हाम्रो ईश्वर पोखरेलको हेर्नुहोस् कि जसको पनि हेर्नुहोस् होइन, म अब धेरै नेताको नाम त आउँदैन मलाई, तर एमाले काङ्ग्रेस बनाएको छ, प्रचार गरिरहेको छ।
ऋणमा ल्याएर बनाएको छ, त्यसकै प्रचार गरिरहेछ फेरि।
अनि प्रचार पनि किन गरिरहेको छ, कसको लागि गरिरहेको छ त भन्दा त्यो अरिङ्गालहरूको लागि। के भन्नु खोजेको, काङ्ग्रेसको नेतामा पोस्ट आयो भने त्यो बुझ्नुहोस् कि त्यसले एमालेलाई टर्चर हाने हो कि त्यो पोस्टले के विकास गरेर। This is not the development. नेपालमा आजसम्म भयो, म यो तपाईँको एफएमबाट भन्छु, नेपालमा आजसम्म जति पनि डेभलपमेन्ट भएको छ नि त्यो डेभलपमेन्टै होइन, त्यो समयको विकास हो। त्यो टाइम घडी 12 घन्टा जसै पनि बित्छ नि, र तपाईँ हामी गफ गरेर बस्यो भने 12 घन्टा बित्छ, तपाईँ र म बोल्दै नबोले पनि 12 घन्टा त बित्छ क्या।
यो जसै हुन्थ्यो।
त्यो 12 घन्टामा हुनुपर्ने तपाईँ म नबोले पनि बोले पनि प्रकृतिले त्यो फुलाउनु पर्ने फुल तल फुलेकै हुन्छ होइन, त्यो उस हुन्छ। भनेको यो त मानवीय विकास हो कि मानवले आफ्नो क्षमताले गरेको विकास हो कि। खोइ त राष्ट्रले योगदान गरेर गरेको विकास हुन्थ्यो भने त हामी 6 लेन मुक्तिनाथमा हुनुपर्थ्यो त होइन, हाम्रो 6 लेन रोल्पामा हुनुपर्थ्यो त। साँच्चैको विकास तराईतिर 6 लेन बनाएर बाटो देखाएर त भएन नि त। जनकपुरको 6 लेन त सिम्पल भइसक्यो, जबकि हाम्रो छिमेकी राष्ट्र इन्डियाले एक दिनमै 100 किलोमिटर हो कि 80 किलोमिटर बाटो पिच गर्यो भनेर रेकर्ड राखिरहेछ होइन।
एकदमै।
मैले हिजो अस्ति इक्जाम्पल दिएँ, त्यो मुस्तान चोकमा एउटा डिभाइडर छ, राष्ट्र ब्याङ्क चोकदेखि मुस्तान चोकसम्मको त्यो डिभाइड, त्यो बाटोको टोटल होल लेन्थ चाहिँ किलोमिटरमा गयो भने 2 किलोमिटर नै छैन क्या होल लेन्थ, मैले बढाएर भनिरहेको छु 2 किलोमिटर।
छैन।
त्यसको साइडमा त्यो उठाउनलाई लगभग 6 महिना लागिसक्यो, काम भएको छ जम्मा 300 मिटर।
एकदमै।
अनि यसलाई विकास भनेर फेरि भोलि त्यो त्यहीँको वडा अध्यक्षले हालिदिनुहुन्छ क्या, भन्नु खोज्छ त्यहीँको कोही एउटा जनप्रतिनिधिले चाहिँ हामीले विकास गऱ्यौँ भनिदिनुहुन्छ क्या। त्यो विकास गर्दै गर्दा त्यो मुस्तान चोकको बाटो बन्दै गर्दा 10वटा बाइक एक्सिडेन्ट भएर 5जना मरेका छन्। त्यो 10वटा बाइक एक्सिडेन्ट हुनेको 5 लाखको दरले या 2 लाखको दरले औषधि उपचार खर्च भएको छ। त्यो विकास खोइ, त्यो कुरा किन गर्नुहुन्न उहाँले होइन? त्यो गर्दै गर्नुहुन्न कि, त्यो विनाश हो क्या खास। त्यो मुस्तान चोकको जति पनि त्यो पेभलियन त्यो बन्दैछ त्यो विनाश हो। त्यो विनाश गर्दै गर्दा अझै हामीलाई अरू पनि आर्थिक उस भइरहेछ, किनभने त्यो पहिलाकै राम्रो थियो क्या, अहिले नयाँ किन ल्याउनु भयो, अब किन गरियो त भन्दा कमिसन, त्यो पुरानोबाट त कमिसन आएन होइन, नयाँ बनाउने चाहिँ सिमेन्ट किन्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, ठेक्का गर्नु पऱ्यो, कमिसन आयो।
एकदमै।
भनेको यस्ता खालका विकासहरू देखाएर विकास भयो भन्न मिल्दैन।
हजुर।
साँच्चैको विकास गर्ने भने अलिक नवीनतम सोच हुनु पऱ्यो कि, नयाँ नयाँ कुरा गर्नु पऱ्यो। ल ठिक छ, हामी मङ्गल ग्रहमा अब कस्तो भइसक्यो भने अब इन्डिया र चाइनामै के भइसक्यो भने अहिले चाइनाको स्टार्टअपहरू हेर्नुभयो भने ब्याट्री बनाउने, गाडी बनाउने, रकेट बनाउने चाइनाको स्टार्टअप छ है। अनि इन्डियाको स्टार्टअप हेर्नुभयो भने चाहिँ अब लेमन लाइम जुस बनाउने होइन, अनि त्यसपछि बियर बनाउने यस्तो छ। भनेको तिनीहरूको स्तर हेर्नु है हामीले। हाम्रो स्टार्टअप के छ भने कार्टुनको घर बनाउने है, हाम्रो स्टार्टअपहरू एउटा सामान्य प्लास्टिकको भाँडा बनाउने भनेको हाम्रो लेभल त्यो तल छ कि।
बाटेको धुप बनाउने।
बाटेको धुप बनाउने हाम्रो स्टार्टअपहरू त्यही हो क्या।
अँ। उहुँ,
हामी टोपरी बनाउने, यो त हाम्रो बेसिक कुराहरू थियो कि, त हाम्रो त कल्चरल कुरा गरेर आएको थियो।
उहुँ। हो, यो जसै पहिले गरिरहेको थियो होइन, टपरी गाँस्ने, त्यो त हाम्रो आमा बुवाले यत्तिकै गर्नुभएको थियो घरको प्रयोजनको लागि।
तर अहिले त्यो ट्रेन्ड गरेर त्यसलाई स्टार्टअप भनेर बिजनेसको रूपमा लगिएछ भनेपछि त हामी त अब चाइनाको लेभलमा पुग्न त हामी कहिल्यै सक्दै सक्दैनौँ त्यो अनुसार त, किनभने चाइनाले त स्टार्टअपकै रूपमा भनेको नयाँ बिजनेसको सुरुवात भनेको रकेट उडाइरहेछ होइन, गाडीको ब्याट्री बनाइरहेछ होइन।
अँ,
इन्डियाले त्योभन्दा नि तल धेरै तल बसेर चाहिँ पानीमा लेमन हालेर खतरा भयो भनिरहेछ, अथवा चाहिँ पहिल्यै भइरहेको मोबाइलमा चाहिँ क्यामेरा हालेर खतरा भयो भनिरहेछ।
अँ,
उनीहरूले आफ्नो तरिकाले गरिरहेछ।
अँ,
त्यो लेभलमा पनि हामी पुग्न सक्दैनौँ अझै पनि। हामी चाहिँ के छ, टपरी बनाएर बेचेर मैले नयाँ स्टार्टअप गरेँ, मेरो नयाँ कम्पनी हो।
अँ,
अहिले मैले चाहिँ अब म आफै लाज लाग्छ कि मैले सर्ट र बक्सर बनाउँदैछु, अनि के गर्दैछस् भन्दा एउटा नयाँ स्टार्टअप गरिरहेको, अनि के बनाउनु, सर्ट र बक्सर बनाउनु लागेको।
उहुँ, अँ,
ए त्यस्तो नि के स्टार्टअप त दुनियाँ बनिरहेको त्यो बना होइन, मेरो चाहिँ हामको भनेको त्यसमा त राम्रो हो भनेर जानुभयो कि। भन्नु खोजेको त्यति क्रिएटिभिटी पनि छैन कि हाम्रो।
ए अँ। हजुर, भनेपछि हामीमा त उद्यमी सोचै रहन्छ, व्यापार व्यवसाय यताको सामान यता ल्याउने, उताको सामान यता ल्याउने, बनाएको भत्काएकोलाई फेरि रिपेयर गरेर बनाउने, त्यति मात्र सोच छ।
उताको रिपेयर कमिसन खाने, त्यो त्यसैलाई मात्रै विकास भनिएको छ कि किन।
हो।
अनि किन त भन्दा के भए पनि किन भन्दा चाहिँ तपाईँको हाम्रो देशलाई चाहिँ माओवादी युद्धको नाममा या राजनीतिक उसको नाममा होइन एकदमै स्टन्टमा राखियो कि सधैँ होइन, अनि पोलिटिकल्ली उसमा राखियो। जस्तो अहिले पनि हेर्नु है, अब राजा आउने भन्ने कुरा आउने बित्तिकै 15 गते एउटा घटना भयो, त्यो दुर्घटना थियो होइन। त्यसमा राज्य पक्ष पनि अझ बढी जिम्मेवार छ, अनि राजावादीहरू या त्यो कार्यक्रम गर्नेहरू पनि त्यति नै जिम्मेवार छन् होइन।
अँ,
तर त्योभन्दा राज्य पक्ष सत्ता पक्ष नै धेरै जिम्मेवार छ, किनभने ठाडै गोली हाल्न पाइँदैन होइन। अनि त्यो 15 गतेको त्यो सिचुएसनलाई सामसुम गर्न नेपालमा अरू कुनै उपाय नै थिएन, एउटा थियो शिक्षक आन्दोलन।
अँ,
त्यो शिक्षक आन्दोलन कसले गरायो त भन्दा त्यही एमाले काङ्ग्रेसले नै के भन्यो भने ल अब हामीलाई यो 15 गतेको चिजलाई होल्ड गर्नलाई या यसलाई चाहिँ जनतामा नेगेटिभली नजानलाई तपाईँहरू आन्दोलनमा आइदिनुहोस्, स्कुल छुट्टी भएकोलाई भनेर उहाँहरूले अपिल गरेर बोलाउनु भयो उहाँहरूलाई है। अनि बोलाइसकेपछि के भयो भने उहाँहरूले फर्किन मानिदिनु भएन। अब 15 उहाँहरू 10-12 दिनको आन्दोलनपछि त 15 गते त थामथुम भइसकेको थियो नि त। त्यसपछि उहाँहरू अब सडकबाट फर्किन मानिदिनु भएको छैन।
उहुँ,
नमान्नाको रिजल्ट के भयो, अहिले शिक्षा मन्त्री होला उहाँले केही गर्नु भएको छैन होला, मिडियाबाजी भएको छैन होला उहाँको काम, तर म के कन्फिडेन्टली कुरा गर्न सक्छु भने अहिलेको मन्त्री परिषदमा भएको मन्त्रीहरूमध्ये Vidya Bhattarai one of the educated, one of the intelligent होला। बोल्नुहुन्न अलिकति होइन, कम बोल्नुहुन्छ, आफ्नो त्यो बोल्ने तरिकाहरू छैन। म आफै स्वयं चुनाव लडेको, मेरो भनौँ न चुनावी दुश्मन हो उहाँ, तर I respect हर, किनभने उहाँको त्यो एजुकेसन लेभल अफ एजुकेसन र त्यो थट्सले रेस्पेक्ट गर्ने हो नि त मान्छेलाई होइन। अनि त्यो उहाँ जतिको मान्छे अर्को मन्त्रीमण्डलमा छैन होला, तर उहाँले राजीनामा दिनु पऱ्यो अहिले आएर। हेर्नुहोस्, यो थियो एउटा चिज ढाक्नलाई अर्को चिज, अर्को चिज ढाक्नलाई अर्को चिज, अर्को चिज ढाक्नलाई अर्को चिजले त हुँदैन कि।
अँ।
अब जनताले पनि बुझ्छन् कि त्यो बस्नु पऱ्यो बरु।
सत्यको जगमै बस्न पर्यो होइन। अब यहाँबाट म सुध्रिएँ, अब यहाँबाट गरौँ सबैलाई मेरै अस्तित्वमा ल्याउँ, मेरै अन्डरमा ल्याएर मैबाटै विकास हुन पर्यो भनेर भएन, वास्तविकतामै फर्किनु पर्यो।
एकदम भएन भएन भएन। विकास भनेको चाहिँ छोड्नु पऱ्यो, छोडेपछि विकास हुने हो।
उहुँ,
जस्तै अहिले तपाईँको यो डाटा मैले बेला बेला फेसबुकमा हाल्छु, कति कन्सर्न साथीहरूले त यसलाई कन्सर्न देखाउनुहुन्छ। 1 करोड 31 लाख नेपालीले आफ्नो थातथलो कहिल्यै पनि नफर्किने गरेर छोडे।
उहुँ,
त्यो कहिल्यै पनि नफर्किने किन हुन्छ त भन्दा भएको सबै बेचेर, पैतृक सम्पत्ति सबै बेचेर फिरिसके।
अँ,
त्यो फेरि अहिलेको मेरो यो गणतन्त्र ल्याएको डाटा या लोकतन्त्र ल्याएको डाटा होइन, यो होल नेपालको अहिलेसम्मको भनेको 2007 सालपछि नै होला हाम्रो देशमा यसरी माइग्रेसन सुरु भएको।
उहुँ, हजुर, अँ, अँ।
त्योभन्दा अगाडि कमै थियो होला माइग्रेसन होइन। त्योभन्दा अगाडि हामी त्यो हेर्दा पनि 36 सालसम्म इन्डिया जाने आउने थियो कि, इन्डिया जाने आउने थियो, इन्डियाको त कालापारको त आउँथ्यो।
हाम्रो विदेश भनेकै इन्डिया थियो। अँ,
तर 36 सालपछि के होला यो 1 करोड 31 लाख पुग्नुमा चाहिँ।
उहुँ,
त्यसपछि तपाईँको 1 करोड 31 लाख मान्छेले आफ्नो थातथलो छोड्नु भनेको न यो देश वनभूमि हो, न यो देश सधैँ युद्धमा थियो, तर किन त त्यत्रा मान्छेले आफ्नो थातथलो छोडे? त्यो भनेको त मान्छेले मूल छोडे, कुल छोडे, आफ्नो धर्म संस्कार छोडे, आफ्नो परिवार छोडे होइन, आफन्त जन छोडे नि त। त्यो अर्को ठाउँमा गएर स्ट्रगल गर्दैछ, त्यसको बच्चाहरूले के सिक्दैछन्, के तिनीहरूको कला के हुँदैछ, तिनीहरूको पैतृक कला जुन थियो हजुरबाउले बनाउन जानेको डोको अब त्यो नातिले पाएन होइन।
अँ।
हजुरबाउले हिजो त्यो टपरी अब आमाले नगरेर चलेन, ओडाले सिकाउनु परिरहेको छ कि।
पैसा बिना उसको जीवन चल्ने भएन।
हिजो हजुरआमाले नातिनीलाई टपरी बनाउन सिकाउँथ्यो भने अहिले ओडाले चाहिँ बुढी भयो कि बुहारीलाई सिकाइरहेछ।
अँ, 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 उहुँ, अँ,
भन्नु खोजेको यो त्यो ट्रान्सफर्मेसन अफ नलेज हुन्छ नि, अघिल्लो पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुन सकेन कि, प्राकृतिक रूपमा हुन्थ्यो।
नलेज, अँ, त्यो आफै हुन्थ्यो, प्राकृतिक रूपमै भइरहेको थियो।
अनि त्यो थातथलो छोड्नु कारणले गर्दा हाम्रो पुस्तान्तरण हुन सकेन, त्यसले हामीलाई चाहिँ ग्राउन्डमै कमजोर बनायो।
अँ,
हाम्रो उत्पादनहरू अहिले यो देशमा हामी 33 करोड देवता छन् भनेर मान्छौँ, तर म चाहिँ के मान्छु भने 33 करोड देवता चाहिँ मैले देखाएको छैन, तर 33 करोड गरा र बारी चाहिँ मैले देखाएको छु छन्, गन्यो भने पनि 33 करोड बढी छन्।
अँ,
त्यसमा उत्पादन भएको भए त हामी यो गरिब हुन्थेनौँ नि त।
अँ,
अहिले हेर्नु हिजो अस्तिको डाटा डरलाग्दो छ कि यति खर्बको माल ल्यायो विदेशबाट, 95% व्यापार घाटामा छौँ भनेपछि ल सोच्नु, एउटा घर भएको भए डुबिसक्थ्यो, एउटा ब्याङ्क भएको भए डुबिसक्थ्यो, यो एउटा इन्स्टिट्युसन भएको भए डुबिसक्थ्यो, देश भएको भएर धान्ने हो कि।
अँ, अँ, अँ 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 अरूले टेको लगाइँदैछन्।
नत्र कसैले के 95% बाहिरबाट ल्याएर खाएर कसरी बाँच्न सकिन्छ जिरो कमाइमा, होइन, रेमिटेन्सबाट धानिएको छ।
एकदमै। अँ
त्यसले गर्दा यो पर्यटन या यो शून्य समय जस्तो बनाइदिएको छन् कि। अनि यति बेला चाहिँ नेपालीहरू सबै विदेश हेर्नु होइन, एयरपोर्टको लाइनमा छन्, अनि त्यो फर्केर आउनेहरू नै गइरहेको छैनन् कि अहिले। अहिले को गइरहेछन् भन्दा युरोप, अमेरिका, त्यो जो चाहिँ फर्केर आउन चाहन्नन् तिनीहरू गइरहेछन्। दुबई कतार गएको चिजले मलाई प्रब्लम छैन, तर त्यो भनेको आउँछन्, एउटा केही सिप लिएर नि आउँछन्, केही नभए नि मलाई ज्वरो आयो पालेछन्, अनि नत्र मलाई लास्टै ज्वरो आयो साथी आइज त भन्यो भने त्यो आउन पनि भ्याउँछ क्या, अथवा मलाई गाह्रो भयो म मर्न लाग्यो मेरो मलामी जानु, त्यो दुबई कतार भएको साथी आउन भ्याउँछ।
अँ अँ उनीहरू आउँछन्। हो, आफ्नो परिवार त पालेछन्। अँ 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 अँ
तर त्यो अस्ट्रेलिया भएको साथी आफ्नो बाउआमा मर्दा पनि आउन भ्याउँछ हो, ऊ त सम्भावना हुँदा गएको।
यहाँ सम्भावना हुँदा हुँदै गएको व्यक्ति हो नि त ऊ त।
तर ऊ कहिलेकाहीँ मैले कहिलेकाहीँ होइन, धेरै जसो साथीहरू त आजकल बाबुआमा आउँदा बित्दा पनि नआइकन त्यो पैसाको कारणले होला, इमर्जेन्सी आउँदा महँगो पर्ने होला, टिकटहरू महँगो छ, हाम्रो नेपालको ल्यान्डिङ महँगो छ नि त, अनि त्यसले गर्दा आफूमा उतै क्रिया गर्छु यता उस गर्थेँ भन्नेहरू धेरै बढिसक्यो होइन।
अँ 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 एकदमै।
जसले गर्दा चाहिँ अझै मोर क्राइसिस क्रिएट गर्दैछ।
हजुर, जस्तो तपाईँ एउटा यस्तो जेनेरेसनमा हुनुहुन्छ कि यहाँको सोच, यहाँको स्वभावले अघिल्लो पुस्ताहरूलाई पनि जोडिरहेको छ, नयाँ पुस्तालाई जोड्नलाई गाँजाले काम गरिरहेको छ होइन।
हजुर हजुर
भनेको युवा पुस्ताहरू होइन, उन लैलैमा ल गाँजा यो लागु औषध भन्दाखेरि ल दाइ भनेर त अलिकति नजिक हुने टाइपको हुनुहुन्छ। जस्तो अब यो दुई पुस्तालाई हामीले जोड्ने काम पनि गर्न नसकेर विदेशी पलायन भए जस्तो पनि देखिन्छ कि।
यो त्यो मैले अघि नै भने नि, दुई पुस्ता नजोडिएको कारण चाहिँ के भयो भने बाउले मेरो बुवाले चाहिँ पुरै घर बनाएर सिकर्मी भएर डकर्मी भएर मलाई पाल्दै गर्दा होइन, म इज्जत गर्विलो फिल गर्दै गरेको मान्छेलाई के भयो भने उता गएर समाजमा चाहिँ एउटा टाइममा चाहिँ यसको बाउ त डकर्मी हो सिकर्मी हो भनेर हेपाइको भाषा बोलियो कि होइन। तर त्यो सिकर्मी डकर्मी भनेको त फेरि इन्डियामा गरे अरू कुनै ठाउँमा गऱ्यो भने त्यो त जब हो, काम हो होइन, त्यसमा ऊ निपुण छ, त्यसमा सम्मान छ। अनि के भयो भने एउटा सिकर्मी मान्छेले भन्छ कि सिकेर गर्न सकिन्छ भन्छ, हो सिकेर जे पनि गर्न सकिन्छ, तर पैतृक रूपमा सिक्दै आएको कुरा जस्तो पर्फेक्ट केही नै हुँदैन। चाइनिजहरूले जस्तो राम्रो आइफोन अमेरिकनले बनाउनु भयो त अमेरिकाले जमानामा आइफोन अमेरिकामा बनाएर बस्थ्यो कि सक्दैनन् कि, डिटेलिङ हो नि त, उनीहरू त्यस्तो नै ट्रेन छन्, नर्सरीदेखि उनीहरू घडी बनाउन सिक्छन्, जोड्न सिक्छन् चाइनिजहरू होइन। 5-6 मा पढ्दा त उनीहरू त गाडीको पार्ट्स इन्जिन जोडिरहेको हुन्छन्, त्यो भएर पो उनीहरू स्किल अप उनीहरूको त्यस्तै छ होइन। हाम्रो यहाँ चाहिँ के छ भने अघिल्लो पुस्तामा भएको स्किल दोस्रो पुस्तामा सार्न चाहेनन्, किनभने हजुरबाउहरू यहीँ भए गाई भैँसी हेरेर पनि होइन मेहनत गरेर भए पनि 10 रोपनी जमिनमा चाहिँ 5 जना 10 जनाको परिवार पाले हजुरबाउहरूले। तर बाउहरूको पालामा चाहिँ अलिकति अब यो अन्तर्राष्ट्रिय दबाब पनि त्यस्तै होला होइन। राजा महेन्द्र मरेपछि त्यसपछि वीरेन्द्रको पावर आउँदै गएपछि होइन, अनि त्यसपछि एउटा टाइममा चाहिँ रानी ऐश्वर्या पावरफुल हुँदै गइसकेपछि अनि हाम्रो मान्छेहरू धेरै बाहिर जान थालेका छन् कि। अनि त्यो बाहिर जाँदै गर्दा के भयो भने बाउको पुस्ता बाहिर गयो हेर्नुहोस्, हजुरबाउको पुस्ता यहीँ छ, नातिको पुस्ता पनि यहीँ छ, तर बाउ पुस्ता बाहिर छ। अब बाउ पुस्ता बाहिर जाने बित्तिकै के भयो, बाउले त दुबई कतार या मलेसिया अथवा कुनै पनि देश जाने बित्तिकै त पढाइ देख्यो, अङ्ग्रेजी देख्यो, यो देख्यो त्यो देख्यो, अनि उसले के गर्यो आफ्नो श्रीमतीलाई छोरालाई लिएर सहर गइहाल अथवा छोरालाई लिएर गएर बोर्डिङ पढाइहाल भन्ने एउटा मिसकन्सेप्सन उसमा उस गयो।
उसलाई जोडिदिने कामै भएन। अँ अँ अँ
त्यसले गर्दा अघिल्लो पुस्ताको त्यो चिज तल सर्न सकेन। ढोको नाम्लो बेसिक खाना पकाउने, खिर पकाउने, एउटा भजन गर्ने होइन, तपाईँको पूजा गर्ने होइन, एउटा विधिहरू गर्ने, बिउ लगाउने सबै कुरा त्यो नातिलाई थाहै भएन क्या।
अँ
अनि के भयो, 40 रोपनी छोडेर या 4 रोपनी छोडेर चारानामा बसेको मान्छेको सोच त हुँदै हुँदैन कि, गतिलो हुँदै हुँदैन कि होइन। त्यो कुराले गर्दा हामीले चाहिँ एउटा पुस्ता चाहिँ यहीले नि, अनि हामीले चाहिँ के गर्यौँ भने जस्तै हामीले लगाउने कपडाहरू हिजो जुन नेपालमा बनेका भाङ्राहरू थिए, भाङ्रा गरिबको कपडा हो भन्ने बनाइदियौँ। अनि अहिले भाङ्रा लाउने गरिब हो भनेपछि हामीले के गर्यौँ, इन्डियाको सिलाएको लाउन थाल्यौँ होइन।
अँ अँ
अनि त्यसपछि चाहिँ तपाईँको भनौँ न सामान्य कोदो मकै खानेहरू त गरिब हुन् भनिदिए समाजमा।
अँ
त्यसपछि हामी चाहिँ जबरजस्ती चामल ल्याएर खान थाल्यौँ होइन, जसले हामीलाई सुगर बढ्यो।
अँ
भनेको यो चाहिँ यो हाम्रो पोलिसीमै कमजोरी भयो कि हाम्रो सरकारले नीतिले त्यो नीति बनाएर ब्रेक गरिएछ क्या।
अँ हाम्रो जीवनशैली नै ब्रेक गरिएछ होइन। अँ
भन्न खोजेको अहिले पनि म यति भनौँ मेरो पछाडि नै 10,000 मान्छे हुनुहुन्छ होला क्या पर्सनली नै। यो कास्की यो क्षेत्र नम्बर 2 बाट त 1000 भोट ल्याएँ भनेपछि त नेपालभरि मेरो पछाडि 10,000 हुनुहुन्छ होला क्या। त्यो 10,000 व्यक्तिहरूसँग होइन गफ गरौँ, कुरा गरौँ, काम गरौँ भने पनि एउटै प्रब्लम के हो त भन्दा यहाँ हुन्छ र यहाँ सकिन्छ र
डुलमुलाई छ।
मैले यत्रो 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 मैले सम्भावना देखाइसकेपछि पनि के मैले एउटा सामान्य गाँजाको रेसाबाट जुत्ता बनाएर बजारमा बेचेर अमेरिकासम्म बेच्न सकिन्छ भन्ने देखाइसकेपछि नि त्यो माइन्डसेट के यस्तो दह्रो तालले यहाँ हुन्छ र दिन्छन् र हामीलाई गर्नलाई भन्ने छ कि होइन। अनि त्यो काम गर्नुभन्दा बरु बेस्ट के भने 2 लाख 3 लाख हालेर दुबई जाउँ होइन, टेन्सन कम भयो, घरमा पैसा त पठायो, त्यो भयो।
अँ
तर यसले के भने परिवार अझै बिगारिरहेछ होइन, यो चिज कनेक्ट हुन सकिरहेको छैन, युवाहरू भनेको उत्पादनशील हुन सकेको छैन। अहिले तपाईँको हेर्नु बाटो बनाउने, पिच बाटो बनाइरहेको सबै इन्डियनहरू।
अँ
हिजो सिकर्मी डकर्मी नराम्रो हो भन्ने समाजमा इस्टाब्लिस गरेर त आज त्यो बाटो बनाउने ठाउँ इन्डियन आएको हो नि त।
अँ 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 एकदमै अँ अँ अँ
त्यो इन्डियाकोमा त कल्चर नरहेछ त त्यो होइन, इन्डियामा त पैसा कमाउनु जाने कपाल काट्ने अहिले इन्डिया होइन, तपाईँको फलफुल बेच्ने इन्डिया होइन।
उहुँ,
तर हो इन्डियामा फेरि हाम्रो नेपालीहरू गएर बेचिरहेछन्, यहाँ गर्न नहुने तर त्यही काम अस्ट्रेलिया गएर गर्ने होइन।
उहुँ,
एउटा साथी हुनुहुन्छ पिएचडी गर्नुभएको हो, उहाँ अहिले अस्ट्रेलियामा भाँडा माझ्दै हुनुहुन्छ, लिटरली उहाँ भन्नुहुन्छ, उहाँले त्यो अरूको जस्तो लुकाएर कुरा गर्नु भाँडा माझ्दै तिमीहरू त नाइज के भाँडा माझ्छस् भन्नुहुन्छ, माझ्नु होइन।
अँ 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 पढेर भाँडा माझ्नु परिरहेछ।
तर यहाँ पिएचडी गरेको मान्छेले त के गर्थ्यो, पिएचडी कतै न कतै गर्थ्यो, तर फेरि यहाँको समस्या त्यही छ।
अँ एक्सनमा होइन कि बरु बोलीमा जाने, बोलीबाटै कमाउने।
नीतिमा के छ भने जाने कमाउने, तर के छ भने जस्तै अहिले तत्काल भयो नि त, एउटा शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, योभन्दा अगाडि के अरे टियुको उपकुलपतिले राजीनामा दिनुभयो, किन दिनुभयो त उहाँहरूले?
उपकुलपतिले। अँ
किनभने उहाँहरू दुईजनै एजुकेटेड मान्छे हो होइन।
अँ
अब एउटा युनिभर्सिटीको उपकुलपति हुँदा पढेकै छ त पक्कै होइन, ल ठिक छ, यो संवैधानिक यो राजनीतिक नियुक्ति थिएन नि त त्यति बेला, कम्पिटेटिभ थियो नि त, भनेको उहाँ त मोस्ट ट्यालेन्टेड डिजर्भ गाई हो।
अँ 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 अँ
अनि एउटा डिजर्भ गाईलाई बोलाएर तपाईँले बाँधेर राख्न सक्नुहुन्न नि त होइन। केपी ओलीले भनेको अरू मन्त्रीहरूले मान्नुहुन्छ होला कि, भनेको मेरो हामी शेरबहादुर तामाङ दाई जुन मेडिकल हामी गाँजाको पनि सँगै हिँड्यौँ, उहाँले केपी ओलीले भनेको सबै मान्नुहुन्छ होला, तर मलाई के विश्वास छ भने विद्या भट्टराईले केपी ओलीले भनेको सबै मान्नुहुन्न, किनभने उहाँहरूको लेभलै मिल्दैन, थट्सको लेभल मिल्दैन, एजुकेसनल लेभल मिल्दैन, डेलिभरीको लेभल मिल्दैन, ग्राउन्ड लेभल मिल्दैन, केही पनि मिल्दैन नि त होइन।
अँ अँ
हो त्यो भएपछि यो मिलेकै नीति नै त्यसरी बनेको छैन क्या, जुनले चाहिँ तपाईँलाई मलाई यहाँ बस्नलाई होइन बाध्यता बनाउनु पर्छ नि त, खास देश बस्न बाध्य बनाउने हो क्या होइन।
अँ
एउटा किन बस्नु हो देश बस्न, यहाँ बस्न बाध्य कसरी बनाउनु पर्छ?
उकुस मुकुस भएर किन बस्ने, त्यसरी नै विदेशी पलायन भएका हुन्। जसरी सत्तामा बस्न उकुस मुकुस भएर निक्लिनु भयो राम्रो भएर, त्यसरी नै युवाहरू उकुस मुकुस छन्।
युवाहरू निस्के हो। यहाँ त कस्तो नि मलाई रमाइलो हुनुपर्थ्यो कि बाध्य भएर ओहो म त यहाँ जान्ने यार विदेश त घुम्न जाने हो, यस्तो छ यस्तो छ, मेरो त्यो व्यापार छ, मेरो त्यो छ, मेरो यो छ होइन, मेरो त यो रुखलाई रोपेछु यसले यति कमायो, त्यो भएन।
यहाँ यस्तो रमाइलो छ, साथी छुट्छ, यो छुट्छ, ऊ छुट्छ।
किन बेसिकली चाहिँ बेसिक इन्कमबाट पनि टाढा राखियो होइन। अहिले अब हाम्रो एउटा हामी पोखरामा जन्मेर हुर्केको मान्छेहरूलाई चाहिँ के छ भने काठमाडौँ पोखरा अलिकति ठाउँमा जन्मेर हुर्केको र बाउहरूले विदेशमा बसेर या नेपालमै पनि केही न केही गरेर एउटा थोरै अर्थतन्त्र मिलाइदिएको मान्छेको बच्चाहरूलाई त अझै स्टिल कम्फर्टेबलै छ होला, नत्र भए चाहिँ बेसिक रूपमा हेर्नुभयो भने चाहिँ यी सहरभन्दा बाहिर बस्ने मान्छेहरूलाई चाहिँ यदि हामीले यो हाम्रो राष्ट्रिय उत्पादनहरूसँग जोडेनौँ भने होइन, अर्थतन्त्रसँग जोडेनौँ भने, करेन्ट इकोनोमी भन्छु कि म चाहिँ भनेको अहिले अब संसारले हिजो संसारले पेट्रोलको व्यापार एकदम हाई अल्टिट्युडमा हाई चार्टमा हुँदा हामीले पेट्रोल बेच्न पनि सकेनौँ हेर्नु है।
अँ
त्योभन्दा अगाडि कफी, त्यसपछि कफी हुँदा पनि होइन, पेट्रोलपछि कफी आएको सायद, कफी हुने बेला नि हाम्रो यत्रो खाली ठाउँ थियो, हामीले पहिले 10 वर्ष 20 वर्ष अगाडि, त्यो 20 वर्ष अगाडि लिडरले चाहिँ सोचेर गरिदिनु पर्ने रहेछ कि त्यो 20-25 वर्ष भने 2000तिर हाम्रो देशमा कफी रोपेको भए 2005मा हाम्रो कफी सबै तयार हुन्थ्यो, 2006बाट हामी वान अफ the highest अल्टिट्युडको largest coffee export गर्ने हुन्थ्यौँ।
अँ अहिले बल्ल आइरहेछ। अँ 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 अँ
त्यो भएपछि त अहिले हाम्रो देशमा हामीलाई गाँजा नि खोल्नु पर्दैन कि, लाेकल रक्सी पनि खोल्नु पर्दैन, केही कफीको जुस बनाउँथ्यौँ, कफीको ड्रिङ्क बनाउँथ्यौँ, खान्थ्यो, कमाउँथ्यो।
अँ अँ
तर त्यो अब ढिलो भयो कि अब कफी रोपेर 5 वर्षपछि गर्दा अरू देशले पनि रोपिसक्छ, कम्पिटेटिभ भइँदैन होइन। त्यस्तै अहिले संसारमा सबभन्दा अब बाई 2030 होइन, अहिले हामी 24-25मा रन हुँदैछ, 24-25, बाई 2030 4.4 ट्रिलियन डलरको गाँजाको इकोनोमी हुँदैछ भन्छन् कि। 4.4 ट्रिलियन डलरमा हामीले त्यसको 0.01% नेपाल ल्याउँ भन्ने मेरो टार्गेट हो कि। अहिले मैले लिडरसिप गर्न खोजिरहेको या म अगाडि बढ्न खोजिरहेको या यो गाँजा वैधानिक महाअभियान यिनीहरूलाई यति उसको उत्कर्षमा लगिरहेको अथवा यी संस्थाहरू बनाएर अगाडि बढेको चाहिँ त्यो बाई 2030मा 4.4 ट्रिलियन डलरको गाँजाको कारोबार हुँदै गर्दा नेपालको स्पेस के त, त्यसमा 1% भयो भने त हामी त बवालै भयौँ, हाम्रो पुरै यो देशको बजेट नै बढ्ने भयो, 52-54 खर्बमा पुग्ने भयो।
अँ
त्यसको 0.1% मात्रै अथवा 0.10% मात्रै हामीले पायौँ भने पनि अहिलेका हाम्रा यी राष्ट्रिय गौरवका योजनाहरू सकाउन सक्छौँ होइन।
अँ हजुर,
मेची महाकाली बाटो बनाउन सक्छौँ, साँच्चैको ट्रेनको सपना देखाउन सक्छौँ।
कसैसँग माग्नै पर्दैन।
पैसा भएन सपना देख्ने हो नि त। हिजो महेन्द्रले भन्छ महेन्द्रको टाइमलाई किन गोल्डन एज भन्यो त भन्दा महेन्द्रको टाइममा मजाले गाँजा बेचेको छ, सालको रुख बेचेको छ, पुराना बुढा सालका रुख, अनि त्यो सबै इन्डियामा बेचेर त्यसैले नै हाम्रो देशमा विकास भयो।
अँ अँ
नत्र भए चाहिँ अहिलेको हेर्नु, अहिले हामीले एउटा हाइवे बनाउँदै गर्दा हाइवेको लागत 10 रुपियाँ छ भने 8 रुपियाँ विदेशी सहयोग लिने हो।
अँ, अँ,
महेन्द्रको पालामा त्यो हाइवे बनाउँदा 10 रुपियाँ खर्च भयो भने 2 रुपियाँ मात्रै बाहिरबाट लिएको छ क्या।
अँ,
त्यो पनि सम्बन्ध ब्यालेन्स गर्नको लागि होइन, चाइना र नेपालसँग सम्बन्ध ब्यालेन्स अरू चिज चाहिन्छ पर्छ, किन्न पऱ्यो, किन्नै पऱ्यो क्या।
त्यही त, अरू अरू चिज चाहिन्छ भनेर होइन, आफ्नो बेच्नुपर्छ, उसको किनिदिनु किनिदेऊ न भनेर होइन।
त्यो गरेर भनेको त्यो दूरदर्शिता भएन भने हामी फेलियर स्टेट भइसकेको छौँ।
उहुँ, उहुँ,
Our nation is failure. किनभने टिचरहरू सडकमा, अब शिक्षा दिनेहरू नै सडकमा हुनुहुन्छ होइन।
उहुँ,
अनि तपाईँको अब प्रहरीहरू हामी भेट्दाखेरि तलबै पाएको छैन कतिदेखि दिनदेखि भन्नुहुन्छ होइन। तर हेर्नु संसदको भत्ता कन्टिन्यू चलिरहेछ भनेको फेलियर हुनुतिर चाहिँ उहाँहरूले नै हामीलाई चाहिँ के भने हाम्रो एग्रेसन बढाउन हेल्प गरिराख्नु भएको छ कि मास्टरले टिचर नपाउँदा संसदले टिचर तलब पाउनु के आवश्यकता छ र होइन।
उहुँ, अँ, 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 अँ,
अनि त्यस्तै त्यस्तै के बुलसिट, अब यो एकदमै एकदमै जनताले नै बुझ्ने खालका स्टन्टहरू गरेर, अनि त्यो हिजो त छोपिएको कुराहरू बुझ्दैनन् मान्छेहरूले होइन, अहिले बुझ्ने भइसक्यो।
उहुँ, अँ, अब त बुझ्ने भइसक्यो।
एउटा एउटा स्टन्ट छोप्ला अर्को स्टन्ट, अर्को स्टन्ट छोप्ला अर्को, त्यो बुझ्न थालेको भएर क्राइसिस चाहिँ क्रिएट भएको छ होइन।
हजुर। उहुँ,
यो फेरि म चाहिँ के भन्छ नि, म फेरि क्राइसिस मात्रै या अप्ठ्यारो मात्रै होइन, अब अहिले त गगन थापाले पनि त्यही भन्नु थाल्नु भएको छ कि अब हामी समाधान दिने हो भन्नुहुन्छ होइन। तपाईँहरू त टु लेट हुनुभयो कि हामी त 10 वर्ष अगाडि समाधान दिएर आएको। यो देशमा जस्तै रक्सीलाई किन त्यत्रो इम्पोर्टेन्स दिन्छ भनेर सोध्छन् कि मलाई धेरैले।
अँ,
तपाईँले हेर्नुभयो भने नेपालमा रक्सी बन्नै छोडिसक्यो।
उहुँ,
त्यो भनेको त हिजो नेपालमा रक्सी मजाले बन्थ्यो होइन, डिस्टिलरीहरू थिए, नेपालमै बनेको रक्सी हुन्थ्यो।
अँ, उहुँ,
अहिले सबै रक्सी इन्डियामा बनेर आउँछ, यहाँ त बिर्को मात्रै लगाउने भनेको त्यत्रो लेबरहरू त गयो त होइन, त्यत्रो पैसा त गयो त।
अँ, लेबलिङ, अँ, गयो,
यहाँको इन्डस्ट्री संसारको सबभन्दा राम्रो कोदोको रक्सी बनाउनु पऱ्यो हामी सकिन्छ, संसारको सबभन्दा राम्रो जौको रक्सी बनाउनु पऱ्यो हामी सकिन्छ, किनभने त्यो जौ संसारको सबभन्दा अग्लोमा हामीले फलाउन सक्छौँ कि।
अँ, फलाउँछ, जति चिसो उति मिठो।
त उनीहरूले त ल्याबमा फलाउनुपर्छ, ल्याबमा फलाउँदा 1 किलो जौको मूल्य उनीहरूलाई 1000 पर्छ, हाम्रो यहाँ फालिएर फल्छ, 1 किलो जौ 100 रुपियाँमा फल्छ।
अँ, अँ, अँ,
त्यो जौको, गहुँको, कोदोको होइन, जे जे रक्सी बन्छ रक्सी बन्ने, ड्राई फ्रुटहरू बन्ने कुरा ड्राई फ्रुट बनाउने होइन। तपाईँको सल्यान भन्ने हाम्रो एउटा जिल्ला छ जहाँ खसी, सल्यान र दाङमा खसी छ।
उहुँ,
त्यो सल्यानको जिल्लाको खसी होइन, त्यो काठमाडौँमा गाडी चढाएर लानुभन्दा म त के भन्छु भने त्यहाँ नै त्यो ड्राइङ मसिनहरू हुन्छ नि, अहिले त सुकुटी बनाउने मेसिन, सुकुटी बनाउने मेसिन लिएर आउने, सल्यान जिल्लामा त्यहाँको पालिकाहरूले बाँड्ने, त्यहीँ खसी काट्ने, एकदम फ्यान्सी तालले नयाँ मोडर्न तालले काट्ने, अनि त्यसलाई ड्राई गराउने, अनि त्यो ड्राई मिट बेच्यो भने धेरै पैसा आउँछ नि त, बरु किसानहरू लाभान्वित हुन्छ नि त।
उहुँ, उहुँ, अँ, अँ, उहुँ,
त्यो फ्रेस खसी बेच्दा त त्यो खसी यहाँदेखि काठमाडौँ जाँदा त्यो पेट्रोल त्यो भोल्युम पनि धेरै खाइरहेछ होइन, जति ड्राई मिट जान्छ त्योभन्दा त कमै जान्छ त खसी बाख्रा त, डिजल धेरै खायो, बाटो धेरै खायो, धुलो धेरै उडायो, त्योभन्दा त्यो 4 ट्रक खसी त एउटै ट्रकमा जाने भयो नि त, हामीले ड्राई मिट बनायो भने त।
अँ, उहुँ, अँ, उहुँ, उहुँ, अँ, अँ,
अनि त्यो ड्राई मिट पनि लगेर प्रोसेस गरेर खान मिलिहाल्छ, फ्रेस मिट जस्तै हुन्छ भन्नु, अथवा त्यसलाई फ्रोजन गर्न सकिन्छ भने यी कुराहरू गर्न थालियो भने चाहिँ हाम्रो इकोनोमी सिफ्ट हुन्छ क्या बल्ल।
अँ, एकदमै।
तर अहिले चाहिँ के छ भने म्याक्सिमम् अब साथीहरूले पनि सुन्दै हुनुहुन्छ होला, हेर्नुहुन्छ होला, दुःख लाग्छ कि मेरै साथीहरू धेरै चिनेकैहरू ठेक्कापट्टामा रमाइराख्नु भएको छ क्या।
अँ,
देश ठेक्कापट्टाले बिग्रियो।
उहुँ,
ठेक्कापट्टा कस्तो छ भने तपाईँको हामी एउटा काका महाराज भन्ने, हामी महाराज भन्छौँ नर्मली मान्छेहरूलाई, जो चाहिँ लामो समयदेखि हामी एउटै अभियानमा कन्ट्रिब्युट गरेका छन्।
उहुँ, अँ, अँ,
त्यो काका महाराज भन्ने चाहिँ कहाँबाट पालिका अध्यक्ष हुनुभयो क्या।
उहुँ, उहुँ,
अनि अहिले सिधै भन्नुहुन्छ 1 करोड लगानी भयो बेटा, 40-50 लाख रुपियाँ पनि उठेन, यसरी त मेरो कार्यकाल घाटा जान्छ।
उहुँ, उहुँ, उहुँ,
के भयो त काका महाराज, जस्तो ट्यालेन्ट मान्छे कसरी घाटामा त भन्दा खोला पनि परेन मेरोमा, एउटा खोला पनि परेन होइन, हाइड्रो पनि परेन, राष्ट्रिय खालका स्तरका केही पनि परेन।
उहुँ, घाटा त पऱ्यो। अहँ, अहँ,
अब यो लोकल मेरै दाजुभाइलाई त मैले के लुट्नु, अथवा मैले मेरो दाजुभाइसँग त के लिनु होइन।
उहुँ, उहुँ,
तर पनि त्यहाँ कुनै पनि विकास बजेट छुट्यो भने त्यसको 10% चाहिँ वडाध्यक्षले ल यहीँ पोखरामै गएर भन्नुहुन्न, कसैले बोल्नुहुन्न, बोलिदियो हुन्थ्यो, एकजना वडाध्यक्षले बोलिदियो हुन्थ्यो, स्वतन्त्र नभएर नि हो।
उहुँ, उहुँ,
एउटा कन्स्ट्रक्सन साइट तपाईँको 20 लाखको ठेक्का तपाईँको टोलमा पऱ्यो भने त्यसको 10% ठाडै वडाध्यक्षलाई हो, नत्र त्यो हुँदैन हुँदैन।
उहुँ, उहुँ, उहुँ,
किनभने वडाध्यक्षले हिजो टिकट किनेर आएको हो होइन, लगानी गरेर चुनावमा गएको हो होइन।
अँ, उहुँ।
त्यो भएपछि त अफकोर्स को चाहिँ यहाँ, को चाहिँ समाजसेवा गर्नलाई आएको छ राजनीतिमा? कोही पनि आएको छैन, होइन, हुँदै होइन कि हुँदै होइन।
जनप्रतिनिधि जनप्रतिनिधि छँदै छैन।
मैले फेरि सबैलाई भने होइन है, सबै यसमा मुछिनुहुन्न।
उहुँ, उहुँ,
अब गलत मान्छेसँगै बसेपछि त मास्टर खराब भएपछि त नेपालभरिको मास्टर खराब भयो नि त।
उहुँ।
तर त्यस्तो होइन, केही जनप्रतिनिधिहरू उचाल्छ, केही जनप्रतिनिधि होइन, 90% जनप्रतिनिधिहरू गलत हुनुहुन्छ होइन।
जो गलत छ उसले आफै खुट्टा उचाल्छ नि त। उहुँ, उहुँ,
त्यो 90% गलतमा पनि 70% चाहिँ सही हुनुहुन्छ क्या। तर उहाँको सङ्गत, उहाँको वरिपरि दिने डिसिजन, ल यो ठेक्का हानौँ भन्ने कुराहरूले चाहिँ उहाँहरू पनि गलत डिसिजन गर्नुभएको छ।
उहुँ, उहुँ,
त्यही भएर हेर्नुभयो भने हाम्रो स्थानीय स्रोत साधन प्रयोग गर्नुभन्दा पनि इन्डियाबाट ढुङ्गा ल्याएर छाप्न रमाउनुहुन्छ हाम्रो वडाध्यक्षहरू है।
अँ, उहुँ, उहुँ, उहुँ।
हाम्रो यहाँ हिमालतिर पाइने जुन जडीबुटीहरूको होइन, अनि त्यो छ जे पनि छ नि हाम्रो त्यहाँको त्यही छपरी, ल त्यो त्यहाँबाट छपरी ल्याएर यहाँ हाल्दा के बिग्रिन्थ्यो?
छप्पने, अँ, अँ, उहुँ, उहुँ,
बिग्रिन्थेन नि त। तर तपाईँको पुरै इन्डियाबाट आएको छ यहाँ ढुङ्गाहरू होइन।
उहुँ,
अनि त्यो बाहेक अब हाम्रो जडीबुटीको चियाहरू जुन यहाँ नेपालमा बन्न सक्छ त्यो चिया बनाएर बेचौँ भन्यो भने तपाईँको त्योभन्दा अब इन्डियाबाट महँगो एकदम कलरफुल फेन्सी आइरहेछ त्यो होइन, त्यो बेच्नतिर लालायत हुनुहुन्छ कि उहाँहरू के, किन त्यो ठेक्का हो नि त, त्यसमा कमिसन आउँछ। नेपालको चिज बेच्दा कमिसन आउँदैन।
जस्तो स्थानीय तहमा वडाध्यक्षहरू हुनुहुन्छ, महानगरमा मेयर हुनुहुन्छ होइन, पोखरामा छौँ हामी, 33वटा वडा छन्। योलाई पोखरालाई बनाउन पर्दैन, नबिगारे पनि हुन्छ, अलिकति हरेक जनतालाई जीविकोपार्जनमा जोड्न सक्यो भने हुन्छ हामीले भनिरहेछौँ होइन। जसरी पोखरा महानगरपालिकामा अहिले विभिन्न योजनाहरू पनि चलिरहेछन् होइन, मेयरज्यू विभिन्न दात्री निकायमा गएर यो हुँदैछ यो हुँदैछ भनेर भनिरहनु भएको छ। व्यवसाय प्रवर्धन केन्द्रहरू पनि गठन भएका छन्, त्यहाँ पनि काम भएको देखिएकै छ। तर पनि जनताहरू किन खुसी नभए जस्तो होइन, अलिक हताश लाग्दो जस्तो किन देखिएका छन् त पोखरेलीहरू? न पर्यटन व्यवसाय खुसी छन्।
होइन छैन, केही पनि छैन। उदासीनता म एकदम बेसिक भनौँ, म एउटा घरेलु उद्योग गर्छु, म भन्दा मेरो बुढीले चाहिँ एउटा घरेलु उद्योग गर्छ है, उसले वार्षिक यता प्यानमा 9,000 अनि यता वडामा 7,000 कति बुझाउँछ, 15,000 वार्षिक 15,000 बुझाउँछ। 4-5 वर्ष भयो व्यापार व्यवसाय गरेको होइन, भनेको एउटा लेभल अफ ट्याक्स त उसले बुझाइसक्यो नि त। त्यो वडा नम्बर 8बाट होइन, ऊ त्यहीँ काम गरेको, त्यहाँ सबैले चिन्छन् पनि, उसको व्यवसाय दर्ता छ भन्ने थाहा छ। त्यो वडा नम्बर 8मा आजसम्म हामीले 4 वर्ष कार्यक्रम गर्दा, हामीले व्यवसाय गर्दै गर्दा ट्रेनिङहरू त आयो होला नि, केही ट्रेनिङहरू त आयो होला नि, केही चिजहरू त आयो होला नि जो जनतालाई डेलिभर गर्न मिल्छ, अथवा त्यहाँ उद्योग व्यवसाय गरिरहेको मान्छेहरूलाई होइन, अथवा त्यहाँ त्यो संरचना बनाइरहेको मान्छेहरूलाई या प्रगति गरिरहेको मान्छेहरूलाई या डुबिरहेछ कि भनेर यो 4 वर्षमा न वडाध्यक्षबाट त आउने कुरै भएन, उहाँ जनप्रतिनिधि भयो हुनुभयो, सबैलाई हेर्नु पऱ्यो, एउटा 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 कम्पनीलाई हेर्नु भएन। त्यसपछि त्यहाँ महानगरको उद्योग विभाग छ, घर विभाग छ, त्यो विभाग छ, कसैले पनि हामीलाई त्यो कम्पनीलाई एक दिन पनि फोन गरेर यस्तो खालको ट्रेनिङ आएको छ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कि छैन होइन, हो उहाँहरूले भन्नुहुन्छ हामीले भित्तामा टाँसेको थियौँ भन्नुहुन्छ कि
भित्तामा टाँस्ने, आए आउँछन् नआए आउँछन्, न त आफ्नै मान्छे खडा गर्ने।
नयाँ आउँछ। तर भित्ता मेरो त कामै छैन, म वर्षमा एकचोटि वडा जाने हो, त्यो नि कर तिर्न जाने हो, मेरो तपाईँ वडासँग त मेरो यस्तो जानै नपरे हुन्थ्यो भन्ने हुन्छ कि
भनेपछि जनप्रतिनिधि, वडाध्यक्ष अथवा जति पनि हुनुहुन्छ नि, उहाँले त राम्रो मान्छेलाई खोजेर तपाईँलाई जरुरत छ है भनेर जिम्मेवार बनाउनु पर्ने रहेछ होइन त?
गर्नुपर्ने हो नि। हो तपाईँको हामीले जुन प्रडक्ट बनाएर पोखरा महानगर 8बाट बेच्दैछौँ त्यो राष्ट्रिय लेभलमा त्यो प्रडक्ट 77 जिल्लामा भेटिन्छ कि। अरू त्यस्तो प्रडक्ट मलाई देखाइदिनुहोस् जुन चाहिँ पोखरा महानगर वडा नम्बर 8मा बनेको 77 जिल्लामा भेटिने, मलाई एउटा प्रडक्ट देखाइदिनुहोस्, त्यसपछि म ठिक छ दामी हो भन्छु। नत्र अहिलेसम्म मैले देखेको मेरै प्रडक्ट हो या हाम्रो त्यो मेरो वाइफले गरिरहेको इन्डस्ट्रियल प्रडक्ट हो।
हजुर।
तर आजसम्म पनि के भन्नु खोज्छु, किन हामी दूर माथिको सट्टा तल गइरहेछौँ त भन्दा मलाई मात्रै होइन, यो त मैले उदाहरण दिएँ, मेरो घरमा भएको भएर करोडौँ लगानी गरेको एउटा होटल हेर्नुहोस्, कर टाइममा नतिर्नुहोस् फाइन लगाउँछन्। त्यो वडाका नगरका कर्मचारीहरू, वडाका कर्मचारीहरू काम सेवा लिन जाँदा इन्डियन जस्तो फिल हुन्छ क्या मलाई के। मेरो देशको मान्छेले त मलाई सुविधा दिन्छ नि त, फोटोकपीको लागि बाहिर जानुहोस् भन्दैन नि त होइन। यो त्यहीँ फोटोकपी मेसिन हुँदाहुँदै फोटोकपीको लागि त्यो बुढाबुढीलाई हामीलाई त पठायो यो मान्छे गयो भने, त्यो भनेको खासमा वडामा गएर बुझिराख्नु पर्ने हो नि एउटा व्यवसायी भइसकेपछि त। मलाई वडा देखेर लिटरली नै घिन लाग्छ, घिन लाग्छ कि त्यो वडाको बाटो हिँड्न पनि मन लाग्दैन कि। तर त्यहाँ फेरि कसैसँग पर्सनली कसैसँग प्रब्लम होइन, वडासँग दाइ बाटोमा देख्यो भने दाइ नमस्ते भयो नै हुन्छ, त्यहाँ अरू काम गर्नेलाई पनि त्यही लाग्छ। तर उहाँहरूको सिस्टम उहाँहरूले चलाइरहेको त्यो चलाइरहेको
हाम्रो त्यो सिस्टमै त्यसरी भयो, कसैले त्यो सुधार्न पक्षमा छैन, जे छ त्यही ठिक छ, यसमा काम गरौँ।
कोही पनि छैन। ल अनि आजसम्म हाम्रो अरू ठाउँ अरू वडाको वडाध्यक्षहरू के के हुनुभयो थाहा भएन, तर वडा नम्बर 8 को वडाध्यक्ष रुद्र सर रिपिटेड हो। पहिलो कार्यकालमा उहाँले नभ्याएको कुराहरू दोस्रो कार्यकालमा भ्याउनुहुन्थ्यो नि त, खोज्नु पर्थ्यो कि यो टोलबाट के के बनेको छ, के खोज्नुहुन्छ। बेलुका भएपछि जाँड खान कोसँग जाने, सेकुवा खान कोसँग जाने, ठेक्का कसलाई दिने, 10% कसलाई दिने, 20%, त्यो खोज्ने मिटिङहरूको भिडियो निस्केला। तर आजसम्म यो व्यवसायीले यो गर्यो, यो मान्छेले यो गर्यो, यो यङले यो टप्यो, यसले यो गर्यो भनेर आएको छैन। तर म फेरि हेर्नु है, फेरि मेरो बुढिया म कार्यकर्ता हुन्थेँ काङ्ग्रेसको र एमालेको हुन्थ्यो नि, मैले जति सम्मान, किन मैले त प्रडक्ट पाएको छु नि, प्रडक्ट गरेको छु नि त, मैले त उपचार गरेको छु मान्छेको, जुत्ता म आफै ब्रान्ड जुत्ता बनाएर बेचेको छु, चप्पल बनाएर बेचेको छु गाँजाको होइन, अरू अन्य उत्पादन अरू जस भनेको बेसिक स्क्रैपबाट मिलियन बनाउन सक्ने आइडिया लिएर आएको छौँ कि, भनेको एउटा फाले स्क्रैप हो नि त नेपालको पश्चिम भेगमा
कोहीले पनि पाउँथेन। हजुर आफै ब्रान्डिङ हुनुहुन्थ्यो। त्यो त महानगरले नै एउटा स्याम्पलको रूपमा लिएर महानगरले ब्रान्डिङ गरेर हजुरले दिनुहुन्छ होइन?
वडामा राख्नुपर्ने हो नि। हाम्रो वडामा बन्ने चिजहरू, हाम्रो वडाका उत्पादनहरू, हाम्रो वडामा फल्ने चिजहरू, हाम्रो वडामा फुल्ने चिजहरू भनेर राख्नुपर्ने होइन। जानुहोस् त वडामा ती घिनलाग्दा मान्छेका तस्बिरहरू हुन्छन्, ती नचाहिने सर्टिफिकेटहरू हुन्छन् होइन। तर त्यो वडाको एउटा एउटा के, तर अहिले चाहिँ फेरि पूर्व र पश्चिमतिर चाहिँ केही पालिकाहरूमा, गाउँपालिकाहरूमा चाहिँ त्यो देखिन्छ।
हजुर।
जस्तै म त तपाईँको एउटा पालिकाबाट फोन आयो होइन, रिज्ञेनजी मलाई त्यो तपाईँको सबै सामानहरू पठाइदिनुहोस् भन्ने भयो। मलाई त एउटा दुईवटा पठाइदिँदा त मन फरक पर्दैन, सबै पठाइदिनुहोस् भन्दा त म त एकछिन झसङ्ग भयो कि त्यो सबै गर्दा त 20-30 हजार हुन्छ होइन, 23,000 जतिको बिल आयो।
अँ, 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 उहुँ,
ओहो, अब नेताहरू सबै त्यस्तै हुन्छन् भन्ने सुनेको होइन।
अँ,
म त अब नपठाइदिउँ, आफूले बनाएको सामान या आफ्नो सामानहरू अरूले हेर्न पाउँदैन, पठाइदिउँ 23,000को सामानभन्दा मेरो 18-19 हजार त खर्च भएको छ नि त, लस हो नि त मेरो लागि होइन।
अँ, अँ, अँ,
अनि मैले एकदम मन कुडाइ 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 होइन देखाउनु, मैले त्यही सोचेँ 18,000को लागि बरु म अरू एक्स्ट्रा मेहनत गर्छु तर यो म पठाउँछु, किनभने तिनीहरूको सोकेसमा हाम्रो सामानहरू सजिनु भने त हाम्रो गर्वको कुरा हो नि त।
अँ, अँ,
गयो पठाएपछि उहाँबाट पेमेन्ट पनि पठाइदिनु भयो क्या होइन।
उहुँ,
अनि पेमेन्ट आउँदा चाहिँ मैले सर नेताहरूले पनि पेमेन्ट गर्छ नि त सर भने, कस्तो सर तपाईँहरूले यस्तो उत्पादन गर्नुभएको छ, यो त हाम्रो कर्तव्य हो नि सर, अरू बरु इन्डियाको सामान बाँकी ल्याइन्छ 6 महिनापछि तिरिन्छ हामीले यहाँ सबै त्यही हो सर, हाम्रो नेपाली उत्पादनलाई चाहिँ इन्स्ट्यान्ट पेमेन्ट हो अरे क्या उनीहरूको के होइन।
अँ, उहुँ, उहुँ, उहुँ,
भनेको त्यो पालिका त्यो छ। तर मैले यहाँ मेरो मात्रै होइन अरू पनि छन् कि वडा नम्बर 8 मा बसेर खतरा खतरा काम गर्नेहरू अरू पनि छन्, जसका उत्पादनहरू छन्, साना घरेलु उद्योगहरू हुन् तिनीहरू काहीँ केही त्यो वडामा केही रिप्रेजेन्ट दिएछन्।
उहुँ, उहुँ, उहुँ,
तर एउटा काङ्ग्रेस एमालेको वडा त्यो केही रिलेटिभ मान्छेले तपाईँको सबै कुरा फेरि उनीहरूको एक्सेसमा छ त्यहाँ। भनेको स्थानीय तह नै स्वतन्त्र छैन कि। सबभन्दा पहिला विकासको लागि त होइन स्थानीय तह स्वतन्त्र हुनुपर्छ।
जनतालाई चाहिँ विभेद गरिरहेछ।
वडाध्यक्ष कसैको पनि होइन क्या, वडाध्यक्ष कसैको पनि होइन, वडाको हो होइन।
उहुँ, उहुँ,
त्यो कार्यकालपछि ऊ फेरि जे पनि गर्न पाउँछ होइन।
अँ,
वडा सदस्यहरू त्यो एउटा वडाध्यक्षले भ्याउँदैन भनेर त त्यत्रो वडा सदस्य दिएको होला नि त। एउटा वडाध्यक्षले ल व्यापार व्यवसाय खोज्न भ्याएन भने 5 जना हुन्छ नि त।
अँ,
एउटाको काम चाहिँ यो टोलका समस्या, यो वडाका समस्याहरू जम्मा गरेर बस्नुहोस्, एउटा काम चाहिँ यो टोलका व्यवसायहरू जो प्रगति गर्दै गरेका छन् तिनीहरूलाई नै हामीले सहयोग गर्नुपर्छ, डुब्दै गरेकालाई नै हामीले गर्दा डुबेका हुन् कि सहयोग गर्नुपर्छ।
अँ, अँ,
एउटा वडा सदस्य एउटा स्वास्थ्यको लागि हेर्ने एउटा वडा सदस्य, इजी छ त, 5 जनाले मिलेर काम गर्ने हो त होइन।
अँ,
भनेको काम गर्ने इन्टेन्सनै छैन क्या, कता के भत्केछ त्यो ठेक्का लाएर चाहिँ त्यहाँबाट ठ्याक्क आफ्नो पैसा आयो नि।
उहुँ,
त्यो काका महाराजले भने जस्तो अब उहाँ गाउँपालिकाको अध्यक्ष हुँदा 1 करोड खर्च भएको छ भने यहाँ सहरको वडा अध्यक्ष हुन, यहाँ सहरको मेयर हुन खर्च भएको छैन।
उहुँ, उहुँ, उहुँ,
अनि खर्च भएको मान्छेले त अफकोर्स कमाउन, खर्च गरेपछि त कमाउनै कमाइहाल्छ नि।
अँ, अँ, उहुँ,
समाजसेवा रिपिटेडली भनेको छु, राजनीति समाजसेवा हो, तर नेपालको राजनीतिको तरिका समाजसेवा होइन, यो व्यवसाय नै हो।
हजुर,
सबभन्दा सेफ होइन, कहिले पनि नडुब्ने होइन, कहिले पनि जस्तो त्यो 3 वर्षको कोरोनाको टाइममा 4 वर्ष हामीलाई जुन अप्ठ्यारो भयो त्यसको पनि हामीले कर तिरिरहेछौँ होइन।
उहुँ, उहुँ,
अहिले पनि मेरो बाँकी छ कि त्यो कर के त्यो तिर्नलाई चाहिँ होइन, सकेको कसरी तिर्न सकिन्छ पुरै अफ भएको बेला होइन।
हजुर, अँ, उहुँ,
तर उहाँहरू कहिले पनि लसमा हुनु भएन, उहाँहरू अहिले अलवेज अन अ प्रफिट।
उहुँ,
एउटा लकडाउन अगाडि मैले देखेको हाम्रो यहाँ सामान्य राजनीति गर्ने साथी अहिले गाडी चढिसक्नु भयो, तर त्यही लकडाउन अगाडि व्यवसाय सुरु गरेको मान्छे अहिले घडेरी बेचेर आफूले स्वास्नी श्रीमतीलाई कता पठाएर आफू विदेश जानुपर्ने अवस्था छ होइन।
उहुँ, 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 उहुँ,
यो त यसले डेभलपमेन्ट ल्याउँदैन।
अँ,
के हुनुपर्छ भने कुनै पनि स्थानीय उसमा चाहिँ सार्वजनिक सुनवाईहरू हुनुपर्छ, वडाध्यक्ष उकासिनुपर्छ।
अँ, काम गर्नेको जीवनस्तर उकासिनुपर्छ, राजनीति गर्नेको होइन।
यो हरेक शनिबार फुर्सदको दिनमा या 15 दिनमा एकचोटि या महिनामा एकचोटि कुनै पनि वडाध्यक्षले सार्वजनिक सुनवाई गर्नुपर्छ होइन। यो एउटा ल एक महिनामा एकचोटि ओपन चौरमा र त्यसपछि त्यसको समस्या जम्मा भएपछि 15 दिनपछि त्यो समस्या मात्रैलाई ल्याएर एक ठाउँमा फेरि खुल्ला ठाउँमा राखेर ती समस्याहरू ती चुनौतीहरू पार गर्दै लानुपर्छ, अनि बल्ल विकास भन्न मिल्छ कि। नत्र हाम्रो यहाँको वडाध्यक्षले रुद्र दाइले अस्ति बाटो हाल्दै हुनुहुन्थ्यो, म अनफ्रेन्ड गरौँ जस्तो भएको थियो कि साँच्चै के, तर दाइ हो नि त फेरि अहिले पो उहाँ मेरो वडाध्यक्ष हो, तर वडाध्यक्षको कार्यकाल सकिएपछि त मेरो दाइ हो नि त, प्रिय दाइ हो नि त होइन।
उहुँ, उहुँ, अँ, अँ,
मैले उहाँलाई चाहिँ सकिनँ क्या लिटरली नै। तर त्यो विकास गरे भनेर त्यो हाल्नु चाहिँ मूर्खता हो, त्यो हाल्नै मिल्दैन। उहाँले कसैलाई भेट्नु न, प्रगति खतरा मान्छेलाई भेट्नु न, यो इन्डियाको एउटा यस्तो मान्छे रहेछ, यसले त 1000बाट 1 करोड बनाएर चाहिँ यस्तो यस्तो स्टार्टअप गरेर रहेछ, त्यो मान्छे यहाँ मैले यहाँ बोलाएको छु, त्यसलाई भेट्न आऊ त, हो त्यसलाई भेट्न आऊ त भन्ने कार्यक्रम नयाँ नयाँ कार्यक्रम गऱ्यो हेर्नु है।
युवाहरूलाई बोलाएर अनि ल यसको कुरा सुन ल तैँले पनि गर है भन्ने त्यस्तो टाइपको। उहुँ,
स्टेज सो गऱ्यो भने 5 लाख वडाबाट पाइन्छ कि है, यताउता गऱ्यो। म इन्टरनेसनल फिल्म फेस्टिभलको पोखराको म्यानेजर पनि हो नि त, मैले नपुगेका संस्था र नभेटेका मान्छे छैन, बिन्दु थापादेखि लिएर मेयरदेखि लिएर सबलाई गएर भने कि यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भनेको यस्तो यस्तो हो, यसमा यो कन्सर्टमा जस्तो हे हुँदैन, यो हुँदैन, मान्छे जम्मा एकैचोटि हुँदैनन्, तर यहाँ स्ट्यान्डर्ड मान्छे आउँदै गर्दा भोलि नेपालले किनेर पनि ल्याउन नसक्ने मान्छे फ्रीमा आउन सक्छ है।
उहुँ,
यहाँ लियोनार्डो डिक्याप्रियोलाई त भोलि यहाँ स्टेजमा नचाउँछु भनेर त ल्याउन सक्दैन त नेपालले, सक्दै सक्दैन।
उहुँ, अँ, अँ, उहुँ,
तर भोलि उसले चाहिँ हामी पामे फिल्म फेस्टिभल मन परेर केटा म आउँछु त्यहाँ नाच्न भनिदिन सक्छ क्या
अँ, अँ,
होइन। त्यो कुरा गर्न गएको यिनीहरूले त्यो बुझेनन् कि
उहुँ, यिनीहरूलाई भिड चाहियो मेला मौसममा जस्तो।
हो भिड छ त्यहाँ गरौँ उहाँ। अब हाम्रोमा त मेयरलाई त लर स्टेजमा राखेर सम्मान गर्ने भन्ने हुँदैन, हाम्रो कोही पनि स्टेजै पाउँदैन हाम्रो कार्यक्रममा इन्टरनेसनल फिल्म फेस्टिभलमा। त्यहाँ कसैलाई पनि त्यो एक्स्ट्रा सम्मान भन्ने हुँदैन कि, दर्शक पनि त्यही हो, त्यो खतरा फिल्म मेकर सिक्ने ओ त्यो फिल्म बनाउने फिल्म मेकरहरूले गफ गर्न पायो नि त।
हेर्न जाने, त्यहाँबाट सिक्ने अनि हाम्रो ठाउँमा इम्प्लिमेन्ट गर्ने हो नि त।
जस्तै तपाईँ रेडियो प्रोग्राम हुनुहुन्छ, संसारको सबभन्दा खतरा रेडियो प्रस्तुता तपाईँको छेउमा फ्रीमा आइपुग्यो भने तपाईँले 5वटा कुरा सिक्नुहुन्छ कि, अथवा कुरा गर्दा गर्दा मेरो पनि रेडियो छ नि भने ल जाम त हेर्न भनेर यहाँ आइदियो भने 5 मिनटमा तपाईँको रेडियो भोलिबाट बेस्ट हुनसक्छ कि।
एकदमै।
किनभने एक्सपर्टिजमको सेयर गर्ने हो कि, नलेजको सेयर इन अब पैसा तिरेर गर्न सकिएन हाम्रो देशमा।
एकदमै। एकदमै।
यसलाई फ्रीमा कसरी गराउनु त भन्दा यसलाई हाम्रो देश राम्रो छ, हिमाल छ, फेस्टिभलहरू राख्ने, त्यो फेस्टिभलमा गराउने होइन। जस्तै अस्ति हामीले यो हाम्रो इन्टरनेसनल फिल्म फेस्टिभल बेलुन फेस्टिभलको लागि हामीले सार्यौँ कि गरेनौँ कि, किन बेलुन फेस्टिभल नि बामेतिर जाने रहेछ, हाम्रो पनि बामेमै हुन्छ।
एकदमै।
अब त्यो त हाइपर हुन्छ नि त, एकदम ठुलो हो नि त। हामी सानो भएर उनीहरूले मतलबै गरेन, हामी सेड्युलमा छौँ यिनीहरू पनि हुन्छ भनेर उनीहरू मिलियन डलरको ठुलो प्रोजेक्ट भएर हामी सानो प्रोजेक्टलाई मतलब गरेन। तर त्योभन्दा हामी सानो प्रोजेक्ट हो भनेर हामीले चाहिँ के मतलब गऱ्यौँ भने तिनीहरूको हाम्रो त इन्काउन्टरेबल प्रोजेक्ट हो नि त, हाम्रो शान्त यस्तो खालको, उनीहरूको हल्ला खल्ला हाइप हुने प्रोजेक्ट।
हल्ला खल्ला।
त्यो भएपछि हामीले चाहिँ विन्टरमा नगरिकन समरमा गरौँ न भनेर हामीले सार्यौँ कि होइन।
हजुर।
भनेको हामीलाई पनि इन्टरनेसनली त ए तेरो फेस्टिभल भएन त्यो भएन भनेर कति भनौँ न बिल्लै भयो नि त, कति ठाउँमा, कति ठाउँमा चाहिँ आन्सरलेस भयो। तर पनि हाम्रो देशको सिचुएसन हामीले उता सेयर गरिनँ नि त। है हाम्रो त्यहाँ त त्यति गएको न्यु इयरमा 21वटा फेस्टिभल थियो पोखराभित्र, खै त पर्यटक आएको एकैचोटि, खोइ त पर्यटक आएको 21वटा फेस्टिभल गर्दा पोखरामा तपाईँ हाम्रो बेडरुममा पनि पर्यटक सुत्नुपर्ने हो नि त,
एकैचोटि। त्यो खचाखच भएर यहाँको होमस्टे एउटा घरले पनि एउटा कोठा बनाउनु पर्दो रहेछ है भन्ने हुनुपर्ने हो।
पर्ने हुनुपर्ने थियो नि त। तर छैन कि यही पोखरीले रमाइलो गरे, यही पोखरीले खाए, यहीले गरे, न्यु इयर मनाए, अलिकति गाडी आयो, किन हाइवे पनि बन्द छ, अब टिकट महँगो छ होइन। भनेपछि यो लेभलको पर्यटन, यो लेभलको सोचले चाहिँ अगाडि बढिन्न। तर त्यो भन्दैमा म फेरि के पनि मान्दिनँ भने सरकार उदारवादी हुनुपर्छ, खुल्ला हुनुपर्छ। मैले चाहिँ ल मलाई फोन दिएँ भने फोन दिइहाल्ने, मलाई रेडियो दियो रेडियो दिइहाल्ने भन्ने होइन। सरकार एकदमै कन्जर्भेटिभ हुनुपर्छ, टाइटै हुनुपर्छ, नीतिहरू एकदम कडा खालकै हुनुपर्छ। तर ती भइरहेका चिजहरूलाई चाहिँ ती सम्बन्धित व्यक्तिहरूसँग राखेर छलफल गर्नुपर्छ, न कि पार्टीका कार्यकर्ता। किनभने अस्तिको एउटा एक्सपिरियन्स के भयो भने एकजना एउटा ठाउँमा चाहिँ एउटा एक्सपर्ट आउनु पर्ने थियो क्या, मान्छेहरूले काम गरिरहेको थिए, एकजना एक्सपर्ट आउनुपर्ने थियो त्यहाँ। सिम्पल कुरा क्वेसन बनाउने थियो है, युनिभर्सिटीको क्वेसन बनाउनु पर्ने कुरा थियो, सर्टेन काम गरिरहेको थियो, एउटा एक्सपर्ट आउनुपर्ने थियो। त्यो एक्सपर्ट आएर चाहिँ त्यो क्वेसन ठिक छ कि छैन हेर्नुपर्ने थियो। त्यो जो भाइले क्वेसन बनायो त्यो भाइले त मिहिनेत गरेर दामी क्वेसन बनायो। अनि त्यसपछि क्वेसन रेडी भइसक्यो, एक्सपर्ट आउनुहुन्छ एक्सपर्ट आउनुहुन्छ भन्ने भएछ, उसलाई त खतरै आउने भयो, मैले पनि सिक्न पाएँ भन्ने भयो नि त भाइलाई, त्यत्रो इम्पोर्टेन्ट दिएको एक्सपर्ट त। पछि एकजना लेडिज आउनुभएछ, अनि आउने बित्तिकै म त यस्तो कुरा केही बुझ्दिनँ, हजुरले बनाइसक्नु भयो होला कि म त यस्तो केही नै बुझ्दिनँ भने। एउटा युनिभर्सिटीको क्वेसन बनाउनलाई छानेको एक्सपर्ट हेर्नु त, त्यो क्वेसन पढ्न जानेन कि उसले।
एकदमै।
अनि त्यो युनिभर्सिटीमा पढेको बच्चाले या त्यो युनिभर्सिटीमा पढेको हामीले चाहिँ देश विकास गर्न सकिन्छ त? सकिँदैन कि। त्यसको लागि त्यति खुल्ला हुने पनि, त्यति उदारवादी हुने पनि होइन। कम्पिटिसन गर्ने हो, कम्पिटेन्ट मान्छेहरू आउनुपर्छ होइन। यो जुन पनि यो जस्तै अब अस्ति कोटा भन्ने कुरा आयो है, अस्ति एउटा मैले कहाँ पनि मिडियामा सुनेको थिएँ कि अब मेरो छोराले दलित भनेको अहिलेसम्म थाहा थिएन, त्यसलाई दलित भनेको अहिले थाहा पायो भने मेरो पनि सेम भएको के सिन के सिचुएसन के, कोटा कोटा यो फ्री भन्यो। छोराले सोध्यो के को फ्री ड्याडी, किन तिनीहरूलाई फ्री दिएको, तिनीहरू दलित हो। दलित भने के हो ड्याडी, किन फ्री दियो त नि, हामी पनि त दलित हो नि होइन, हामी पनि अलिक दलित के हो, हामी पनि होला नि त, हामीलाई किन दिएन भने तिनीहरू यस्तो भयो। अब मैले भन्नै पऱ्यो क्या सबै कुरा।
झन् नेगेटिभिटी फैलिने भयो, विभेद।
अब त्यो त उसले थाहा पायो त छुन्थेन, यस्तो हुन्थेन, तिनीहरू विभेदी थिए, त्यो भएर त्यसलाई त्यो कुरा थाहै थिएन कि।
हो।
त्यसले आफ्नो विश्वकर्मा, नेपाली, अब के नेवारी, गिरी, पुरी, यो सब यिनीहरूको नामको लागि मात्रै हो भन्ने थियो कि उसको बिचरा माइन्डमा। मैले पनि त्यसरी नै हुर्काएको थिएँ कि उसलाई के, ड्याडी पछाडि गिरी हामीले किन लेखेको, हामीलाई गिरी भन्ने चिज मन पऱ्यो त्यही भएर लेखेको। अनि हाम्रो बाबाले लेख्छ, अनि लेख्दै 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 आयो। अनि भने यो पछि उसले जान्ने भएपछि सिक्छ नि त, गिरी के हो के हो भन्ने कुरा उसको टाइम आएपछि सिकाउने हो कि, अहिले सिकाउँदा विभेद हुन सक्छ नि त।
टाइम आएपछि सिक्छ नि त।
त्यही भएर मैले यो चाहिँ कास्ट हो, हामीलाई युज हुन्छ, यसको बिस्तारै सिकाउँदै थिएँ। तर उसले चाहिँ अस्तिबाट अलि सानै हुँदा 3-4 वर्ष अगाडि चाहिँ ए तिनीहरूलाई त्यस्तो हो है भने उसको माइन्डमा त्यो बसिसक्यो क्या। अब तल्लो जात हुने हुँदो रहेछ, बेसी उनीहरूले सिलाउ, त्यो हामीले पार्न खोजेको होइन क्या, त्यो सिस्टमले पारे हो।
बसिसक्छ हो। होइन। हो हो।
अनि त्यो पार्नमा फेरि त्यही जातिका साथीहरू नै उद्धृत भएर लागि परिदिनुहुन्छ क्या, हामीलाई यो चाहियो भनेर। हामीलाई बराबरी हुनु पर्यो भन्ने छैन क्या, 10 जनामा हामीलाई 5 जना चाहियो भन्नु छैन क्या, 10 जनामा एटलिस्ट हामीलाई एकजना चाहियो भनेर छिर्नु भयो नि त। अनि त्यो एकजना लिँदा चाहिँ कहिले पनि अगाडि बढिँदैन क्या, कम्पिटेन्ट भएर आउन होइन। त्यो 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 सकिन्छ, नेपालमा सकिन्छ भने मजाले सकिन्छ।
बरु शिक्षा स्वास्थ्य निःशुल्क गर, होइन, त्यहाँबाट कम्पिटिसन गरेर आउने हो।
नेपालमा शिक्षा स्वास्थ्य फ्री गर्नलाई केही गाह्रै छैन, किनभने नेपालमा जति पनि नेपालको संविधान अनुसार त हामीले बेचेको रक्सी, चुरोट, अब भोलि यो गाँजा जेको पनि करहरू जति सबै गएर स्वास्थ्य मन्त्रालयमा जम्मा हुनुपर्छ, जसले चाहिँ स्वास्थ्य र शिक्षामा काम गर्नुपर्छ।
अँ, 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 उहुँ,
अनि हरेक देशमा त्यो पुग्छ क्या, नखाइदिने भने होइन त्यो जुन कर उठेको छ, जस्तै नेपालमा त बियर पनि 1 लाखवटा बियर बेच्यो भनेर कर तिर्दै गर्दा बियर बेचेको हुन्छ 3 लाखवटा होइन, अनि कर तिर्छ जम्मा 1 लाखवटाको।
उहुँ, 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 अँ,
त्यो कुराले गर्दा हो, किन कर पनि महँगो छ क्या। अनि फेरि त्यो बियरवाला कम्पनीवाला चाहिँ किन कर तिर्न, तिम्रो कर तिर्न जान भन्न पनि मन लाग्दैन क्या, किन त्यो करै एकदम महँगो छ क्या।
अँ, अँ, महँगो छ।
त्यो करले गर्दा त्यो जस्तै 5 रुपियाँमा बनेको सामान जनतालाई 100 रुपियाँमा बेच्नु परिरहेछ, अनि त्यो बेच्नेलाई त मन खान्छ नि त जे भए नि।
अँ, अँ, एकदमै।
एउटा उद्योगी भनेको त उत्पादनशील मान्छे भनेको त त्यसले बिउबाट बिरुवा, बिरुवाबाट रुख बनाउने हो, त्यसलाई माया लाग्छ कि त्यो कुराको नि।
अँ, एकदमै। अँ,
तर त्यो बिचमा आएर जसले किन्छ त्यसलाई हामी भन्छौँ नि ब्रोकर या दलाल या भनौँ बिचमा मिडलम्यान, त्यो किन्नेलाई त केही नै इमोसन्स हुँदैन कि, उसको त्यो लगानीको पैसाको मात्रै इमोसन्स हुन्छ, उसले उता लगाएर त्यसमा मात्रै फाल्छ।
उहुँ, अँ, उहुँ।
त्यो एउटा उत्पादनशील मान्छे र होइन अर्को खालको मान्छेमा चाहिँ धेरै फरक हुन्छ।
हजुर, एकदमै। कार्यक्रमको अन्त्यमा छौँ, धेरै कुराहरू समेट्ने कोसिस गरौँ होइन। अब गाँजा र रक्सीको ब्रान्डिङका कुराहरू बढी गर्ने केन्द्रित हुन खोजेका थियौँ, तर यो गाँजा भन्ने चिजै धेरैसँग जोडेको रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ होइन।
यो एकदम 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 हजुर।
हरेक जीवन स्तर, हरेक व्यक्तिको जीवन स्तरसँग जोडिएको चिज हुन सक्दो रहेछ भन्ने कुराले नै यति धेरै कुराहरू आयो होला। अन्तमा के भन्न चाहनुहुन्छ?
मेरो अहिलेको करेन्ट प्र्याक्टिस अफ लाइफ चाहिँ के हो भने एटलिस्ट हामीले चाहिँ केही यस्ता नीतिहरू बनाएर गइदिउँ यो देशमा, या हामीले जुन सरकारले नीतिहरू बनाउन खोज्दैछ या विकासको चरम उसमा भन्छ होइन, हामी विकसित मुलुकमा छौँ, त्यो क्रममा चाहिँ कस्तो गरौँ भने हामी पुरानो चिजलाई चाहिँ मेटेर मेटेर नजाउँ होइन। किनभने म युरोप घुम्न जाँदा, म अरू देशहरू जाँदा, एज अ ट्राभलर भएर जाँदा चाहिँ मैले त्यहाँ हेरेर खुसी भएको भनेको उनीहरूको पुरानो कला होइन, संस्कार संस्कृतिहरूले नै हो क्या। त्यही भएर हामी चाहिँ यो के गर्दैछौँ त भन्दा हामी मासेर होइन अर्को बनाउँदैछौँ जुन चाहिँ राम्रो छैन कि। त्यही भएर नयाँ बनाउँछ, त्यो नेपाली बनाउँ होइन, नेपाली भनौँ।
सबै नयाँ बन्न खोजिरहेछ।
पहिला गलत रहेछ कि त्यो होइन कि सिमेन्टेड कङ्क्रिट होइन कि माटोमा पनि छ कि त्यो दम छ, टिक्ने दम छ।
नयाँ नेपाल भन्ने यो नारै गलत रहेछ।
सिमेन्टको घर जम्मा 80 वर्ष हो, माटोको घर तपाईँहरूलाई विश्वास लाग्दैन भने मेरो साथीको हजुरबाले बनाएको तपाईँको 200 वर्ष पुरानो घर छ, हामी त्यहीँ गएर सुत्छौँ हामी कहिलेकाहीँ, डर लाग्दैन त्यहाँ। तर सिमेन्टीको घर 80 वर्षभन्दा पुरानो हो, मलाई अहिले पनि डर लाग्छ क्या। भन्नु खोजेको नेपालीपन नेपाली उस गरेर हामीले आफ्ना उत्पादनहरूलाई प्रयोग गर्न थालौँ होइन। अनि अर्को कुरा चाहिँ सबै कुरालाई चाहिँ नेगेटिभबाट मैले जस्तै अब कति कुरा मैले भनेँ नि त पोलिटिकल्ली म नेगेटिभ छु, किन नेगेटिभ छु त भन्दा मेरो त्यो सबै सर्कमस्टान्सेस नेगेटिभ भइगएको भएर। तर यो लेभलको अघि मैले भने केही मान्छे त राम्रो हुनुहुन्छ हो, त्यो राम्रो मान्छे पहिचान गरौँ, उहाँहरूलाई स्पेस दिउँ होइन। अनि हल्लाको पछि चाहिँ नलागौँ। यो देशमा हल्लै हल्लाले चाहिँ हामी सबलाई आज यो अवस्थामा ल्याएको होइन। एकचोटि पढौँ, फ्याक्ट चेक गरौँ होइन। र अब सुखी नेपाली समृद्ध नेपाल हुन गाह्रो त थिएन, त्यसलाई राजनीतिक मोडलमा एजेन्डामा नलैकन एउटा व्यक्तिगत होइन, म कसरी सुखी हुने, म कसरी समृद्ध हुने हुँदै गर्दा मैले छिमेकीलाई या मेरो इष्टमित्रलाई चाहिँ त्यो सँगै उठाउने क्या, अगाडि ल्याउने होइन, त्यसलाई काटेर या त्यसको कालो काटेर आफ्नोतिर माटो भरेर आलु धेरै फलाउने होइन कि दुवैजना मिलेर कसरी हुन्छ आलु धेरै फलाउनुतिर लाग्यो भने चाहिँ देश विकास हुन्छ, उत्पादनशील बन्नै पर्छ भन्ने नै मेरो कुरा हो।
आफू मात्र धनी हुने होइन, होइन? हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले विशेष गरेर गाँजा तथा लोकल रक्सी अभियन्ता हुनुहुन्छ, नेपाल फार्म व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। समग्र नेपालको अहिलेको परिदृश्य, गाँजालाई कसरी वैधानिकता बनाउने, यसलाई जोड्दाखेरि वैधानिकता बनाउँदा कुन कुन आयाममा नेपाललाई फाइदा हुन्छ, कसरी देश अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजका अतिथि गाँजा तथा लोकल रक्सी अभियन्ता रिज्ञेन्द्र गिरीज्यूलाई पूर्ण एकचोटि धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।